हाम्रो नेता डट अनलाइन नागरिक समाज पहल हो। हामी नेपालमा निर्वाचनको निगरानी, निर्वाचन कानुनहरूमा बहस पैरवी तथा निर्वाचन सचेतनाका कामहरू गर्छौँ। स्वच्छ निर्वाचन, स्वतन्त्र मिडिया र सक्रिय नागरिक समाजका माध्यमबाट लोकतन्त्रको सबलीकरण गर्ने हाम्रो मुख्य उद्देश्य हो। नेपालमा निर्वाचन, निर्वाचन पद्धति र मतदाता शिक्षामा केन्द्रित पडकास्ट सिरिजको पहिलो अङ्कमा हामीसँग नेपालचेक.org का सम्पादक दीपक अधिकारी हुनुहुन्छ। दीपक अधिकारीसँग हामीले निर्वाचनमा मिथ्या सूचनाको प्रवाह, यसका असरहरू र मिथ्या सूचनाबाट जोगिन हामीले गर्नुपर्ने कार्यहरूका बारेमा कुरा गरेका छौँ। दीपकजी, तपाईँलाई स्वागत छ हाम्रो नेता पडकास्टमा।
धन्यवाद।
दीपकजी, तपाईँ फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरूमा संलग्न हुनुहुन्छ। फ्याक्ट चेकिङ गर्दाखेरि विश्वव्यापी हिसाबले हेर्दाखेरि हामी मिथ्या सूचना, खास गरी चुनावी मिथ्या सूचनामा हामी कहाँनिर छौँ, हाम्रो अवस्था के हो, त्यहाँबाट हामी कुरा सुरु गरौँ न।
अब खास गरी जुन पछिल्लो चुनाव भयो हाम्रो आम निर्वाचन, त्यसको अनुभवमा टेकेर हामीले बोल्नुपर्ने हुन्छ है। त्यो बेलामा चाहिँ एकदम मिथ्या र भ्रामक सूचनाहरू धेरै फैलिएको हामीले उदाहरणहरू फेला पार्यौँ, खास गरी सामाजिक सञ्जालबाट, र तिनको हामीले तथ्य जाँच गर्ने पनि काम गऱ्यौँ है। अब यो चुनावको बेला किन फैलिन्छ भन्दाखेरि तपाईँको चुनाव भनेको एउटा प्रतिस्पर्धाको एकदम उच्चतम बिन्दु हो। त्यति बेला चाहिँ हरेक दलहरूले आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि विभिन्न क्याम्पेनहरू गरिरहेका हुन्छन्। सरकारहरूले, राजनीतिक दलहरूले आफूले आफ्नो कार्यकालमा गरेका कामहरूको चाहिँ बढाइ चढाइ गर्ने, उम्मेदवारहरूले पनि आफूलाई राम्रो देखाउन, अर्को विपक्षीलाई चाहिँ नराम्रो देखाउनको लागि विभिन्न किसिमका सामग्रीहरू सेयर गरिरहेका हुन्छन् है। र त्योभन्दा पनि अझ पर गएर एकदमै तपाईँको सोफिस्टिकेटेड खालको, जुन म केही बेरमा इक्जाम्पलहरू पनि दिन्छु होइन, त्यस्ता किसिमका सामग्रीहरू पनि खास गरी दलका विभिन्न दलका कार्यकर्ताहरूले र कतिपय उम्मेदवारहरूले पनि फैलाइरहेका हुन्छन् है। र चुनाव भनेको चाहिँ एउटा लोकतन्त्रको एउटा अभ्यास पनि हो, एउटा चाहिँ एउटा किसिमले भन्ने भने एउटा खम्बा नै हो होइन, सबभन्दा महत्त्वपूर्ण एउटा चाड जस्तो हो। र त्यति बेला चाहिँ सूचना चाहिरहेको हुन्छ मान्छेहरूलाई, खास गरी मतदाताहरूलाई होइन, कुन उम्मेदवारलाई भोट हाल्ने होइन, कुन दलको कार्यक्रमहरू राम्रो छ, कसले चाहिँ राम्रो खालको चाहिँ एउटा प्रतिनिधित्व गर्छ जनताको भन्ने कुराहरूको निर्णय गर्नुपर्ने हुन्छ। र त्यसका लागि चाहिँ एकदमै तथ्य जाँच र सही सूचनाको जरुरत पर्छ।
जस्तो मिथ्या सूचनाको परिदृश्यलाई हेर्ने हो भने इन्टरनेसनल्ली होइन, अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि मिथ्या सूचना कस्तो हुन्छ, त्यो कसरी फैलिएको हुन्छ भन्ने प्रशस्त काम हुन्छ, काम भएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि मिथ्या सूचनामा नेपालका केही विशिष्ट चुनौतीहरू छन् कि अन्तर्राष्ट्रिय रूपमा जस्ता खालका प्रवृत्तिहरू देखिन्छन्, हामी पनि त्यस्तै त्यस्तै प्रवृत्तिहरू हामी कहाँ पनि छन्?
यस्तो छ, अब सामान्यतया हेर्दाखेरि अलिकति विकसित मुलुकहरूको र यो जुन ग्लोबल साउथ भन्छौँ हामी होइन, यो अल्पविकसित देशहरूको अलिकति फरक छ। तर अहिले आएर जुन खालको चाहिँ यो हाम्रो क्षेत्रमा जस्तो दक्षिण एसियामा जसरी चाहिँ एकदम द्रुत गतिमा यो इन्टरनेटहरूको पहुँच होइन, डेटा जुन मोबाइलको माध्यमबाट चाहिँ एक्सेसहरू बढिरहेछ, त्यसले गर्दा चाहिँ यहाँ नै एकदम बढी चुनौती थपिएको हो कि जस्तो पनि देखिन्छ। खास गरी हालसालैको जुन भारतको चुनावमा र त्योभन्दा अगाडिको बङ्गलादेशको चुनावमा पनि यो घटनाक्रमहरू देखियो होइन। एआईको चुनौतीका कुराहरू आए होइन, डिपफेक भिडियोको कुराहरू आए, त्यो बङ्गलादेशमा केही देखियो त्यस्तो उदाहरणहरू छन् होइन। भारतमा पनि वाट्सएपबाट अरू विभिन्न माध्यमबाट होइन, खास गरी विभिन्न राजनीतिक दलहरूको IT sale भनेर भनिन्छ त्यहाँ, त्यसको माध्यमबाट चाहिँ गलत र भ्रामक सूचनाहरू फैलिए है। तर नेपालको चाहिँ एउटा अर्को मैले देखिरहेको चुनौती के छ भन्दाखेरि हामीसँग मिथ्या सूचना भ्रामक सूचनालाई चिर्नका लागि पर्याप्त सूचना छैन। किनभने मिथ्या सूचनालाई यो मिथ्या सूचना हो, यो गलत हो, भ्रामक हो भन्नको लागि सही सूचना हामीसँग हुनुपर्छ है। त्यो सही सूचनाको लागि चाहिँ हाम्रो एकदमै रोबस्ट खालको डाटाबेस अथवा चाहिँ हाम्रो आर्काइभ चाहिँ स्ट्रङ हुनुपर्छ। जस्तो मैले कुनै फ्याक्ट चेक गर्ने भनेको पनि कुनै कुरालाई गलत साबित गर्नको लागि मैले 3 वर्ष 5 वर्ष अगाडिको कुनै समाचारको लिङ्क, कुनै प्रमाण चाहिन्छ नि त मलाई, अथवा कुनै रिसर्चबाट निस्केको कुनै डाटा होइन, त्यसको फाइन्डिङ अथवा चाहिँ गभर्मेन्टको कुनै डकुमेन्ट, त्यसलाई साइट गर्नुपर्ने हुन्छ। ती चिजहरू चाहिँ अनलाइनमा उपलब्ध नभएपछि हामीलाई फ्याक्ट चेक गर्न गाह्रो हुन्छ। यो झुटो भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामीले तथ्य जाँच गर्न सक्दैनौँ। अर्को नेपालको युनिक प्रब्लम चाहिँ स्यालो फेक भन्छ। डिप फेक भनेको चाहिँ एकदमै सोफिस्टिकेटेड, तपाईँको अडियो भिडियो म्यानिपुलेट गरेर बनाइने होइन, तपाईँको चाहिँ दृश्य राखेर अरूको आवाज हालेर होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ भनेको भनेर त्यसरी गर्ने खालको भयो होइन। तर स्यालो फेक भनेको चाहिँ एउटा कुनै भिडियो चाहिँ लामो भिडियोलाई सानो एउटा क्लिपको 10-15 सेकेन्डको काटेर सन्दर्भ हटाएर फैलाउने कि, जसले चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ they don't pay attention to के कन्टेन्ट के। मान्छेहरूले एकदम त्यो तपाईँले याद गर्नुभयो होला नि होइन, सोसियल मिडिया स्क्रोल गर्दा त मान्छे त एकपछि अर्को कन्टेन्टहरू हेरिरहेको हुन्छ। त्यति बेला उसले ध्यान दिएर डेट हेर्ने अथवा चाहिँ त्यो भिडियो चाहिँ कहाँबाट आयो होइन, कसले सेयर गर्यो भन्ने कुराहरू चाहिँ माइन्युटली अब्जर्भ गरेर आउँदैन। त्यो नगरेपछि के हुन्छ भने उसले चाहिँ होइन अझ तपाईँको विश्वासिलो मान्छे छ भने त फैलाइहाल्छ है। त्यसले गर्दा चाहिँ त्यसले यो दुईवटा डेफिनेसन छ कि यो एउटा गलत सूचना भनौँ न, सूचनाको विकार हो, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्छौँ है हामी। अब मिसइन्फर्मेसन हो सामान्यतया एउटा गल्ती गरेर कसैले अन्जानमा फैलाइने चाहिँ होइन गलत सूचना भयो। डिसइन्फर्मेसन भनेको चाहिँ जान जान फैलाउने हो होइन। अब त्यसमा चाहिँ डिसइन्फर्मेसन चुनावको बेलामा बढी फैलाइरहेको हुन्छ, किनभने यो कुरा गलत हो भन्ने उसलाई त थाहा हुन्छ, तर उसले प्रोपोगान्डा गर्नु परेको हुन्छ आफ्नो पार्टीको लागि, आफ्नो उम्मेदवारको लागि होइन। स्टेक चाहिँ एकदम हाई हुन्छ कि होइन, र त्यति बेला चाहिँ एकदम बढी डिसइन्फर्मेसनहरू फैलेको हुन्छ।
यो मिथ्या सूचना फैलाउन सोसल मिडिया अथवा म्यासेजिङ एप्लिकेसन्सहरू, एआईसम्मको प्रभाव प्रशस्त छ, त्यसमा हामी कुरा गरौँला। एआईको सम्भवतः फैलाउन मात्र होइन, त्यसलाई रोक्न पनि केही भूमिका होला, त्यसमा पनि हामी कुरा गरौँला। तर अहिलेलाई मिथ्या सूचना कसले सिर्जना गर्छ अनि कहिले कसले फैलाउँछ अनि त्यो फैलिएको मिथ्या सूचनाले कसलाई चाहिँ असर गर्छ भन्ने अलिकति कुरा गरौँ, खास गरी निर्वाचनलाई केन्द्रमा राखेर।
हो, खास गरी नेसनल डेमोक्रेटिक इन्स्टिट्युटले एउटा तयार पारेको अध्ययनबाट चाहिँ 5जना एक्टरहरू भनेर उसले आइडेन्टिफाई गरेको छ है। यस्तो खालको चुनावकै बेला चुनावको वरिपरि कसरी मिथ्या सूचना फैलिन्छ भनेर उसले एउटा रिसर्च गरेको छ र त्यसलाई नै आधार बनाउने हो भने तपाईँको अब सरकार भयो होइन, राजनीतिक दलहरू होइन, अब चाहिँ यो एकदम एक्सट्रिम खालको चाहिँ ऊ हुने खालको धार्मिक समूहहरू भए होइन, आम मान्छेहरू भए होइन, त्यसै गरी तपाईँको यो इन्फ्लुएन्सरहरू होइन, जसले चाहिँ तपाईँको कन्सपिरेसी थ्योरिस्टहरू होइन, त्यो टाइपका 5 खालका क्याटेगोरीको ऊहरू समूहहरू हुन्छन् होइन, जसले चाहिँ यो खालको सूचनाहरू फैलाएर हुन्छ है। तर अब त्यसो भनेर तपाईँको एकदमै एक्टरहरूले मात्रै फैलाउँछन् भन्ने पनि होइन होइन, कमन मान्छेले पनि सेयर गरिरहेको हुन्छ होइन। खास गरी ठुल्ठुलो घटनाहरू हुँदाखेरि, जस्तो प्लेन क्र्यास हुँदा अथवा चाहिँ कुनै किसिमको चाहिँ ठुलो दुर्घटनाहरू हुँदाखेरि होइन, बाढी पहिरोको बेलामा मान्छेले फलाना ठाउँमा पहिरो गएको छ भनेर अरूलाई सचेत गराउन नै फैलाएर हुन्छ। तर एउटा दक्षिण एसियाको विडम्बना के हो भने हाम्रो जियोग्राफिकल र मान्छेका अनुहारहरू पनि उस्तै देखिन्छ र तपाईँको त्यहाँ अडियो छैन भने होइन, अथवा कतिपय भाषाहरू पनि हाम्रो मिल्दोजुल्दो हुन्छ। त्यसलाई चाहिँ सजिलै तपाईँले मुङलिङको भनेर एउटा चाहिँ उत्तराखण्डको फोटो होइन अथवा भिडियो, अथवा चाहिँ तपाईँको नेपालको भिडियोलाई चाहिँ तपाईँको बङ्गलादेशमा, पाकिस्तानमा होइन, इन्डियामा त्यसरी फैलाएको पाइन्छ कि। त्यसले गर्दा चाहिँ यसको चाहिँ डाइमेन्सन एकदमै ऊ छ, ब्रोड छ है। तर हामीले चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मिसइन्फर्मेसन फ्रम the top भन्छ, जुन माथिबाट फैलिन्छ तलबाट भन्दा होइन, जो चाहिँ पब्लिक अफिसलहरू, प्रधानमन्त्री होइन, सांसद, राजनीतिकर्मीहरू होइन, अथवा बुद्धिजीवीहरू र पत्रकारहरू नै पनि एकदमै अगाडि छन् यस्तोमा फैलिनुमा, किनभने उनीहरू चाहिँ सूचनाको केन्द्रमा हुन्छ, उनीहरूसँग सूचना पनि हुन्छ। कतिपयको कामै सूचना फैलाउने अथवा सूचना अरूलाई दिने होइन, डिसिमिनेट गर्ने हुन्छ होइन।
प्रभाव गर्ने
त्यो चाहिँ त्यो भनिन्छ क्या यो मिसइन्फर्मेसनमा कि टपबाट बढी जान्छ र त्यो टपबाट आएको उसलाई चाहिँ भ्रामक सूचनालाई बढी मान्छेले विश्वास गर्छ भन्ने छ।
त्यो टपबाट आउने भनेको त त्यो योजनाबद्ध रूपमा नै फैलाउने होला, कुनै निहितार्थ राखेर होइन?
हो, अब जस्तो मैले एउटा यस्तै चुनावी उसको ट्रेनिङको दौरानमा यो मैले 5वटा चाहिँ यो एक्टरहरू भन्दाखेरि मैले सरकार पनि राखेको थिएँ। त्यहाँ मेरो छेउमा चाहिँ सिडिओ एकजना र निर्वाचन अधिकृत हुनुहुन्थ्यो। उहाँहरूले एकदम काउन्टर गर्नुभयो, मलाई च्यालेन्ज गर्नुभयो, सरकारले कसरी गलत सूचना फैलाउँछ, कहिले पनि गर्दैन, सरकारले त प्रमाणित सूचना दिने हो। मैले केही उदाहरणहरू दिएँ है, तर त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो मैले चाहिँ गर्दिनँ, अरू कसैले मात्रै गर्छ होइन, म मात्रै गलत सूचना फैलाउँदैन, म बाहेक अरू सबैले फैलाउँछन् भन्ने खालको त्यो भ्रम हो। किनभने हामी कहाँ त्यो आलोचनात्मक जुन चेत छ नि होइन, क्रिटिकल थिङ्किङ होइन, त्यो किसिमको चाहिँ अझ तपाईँको चाहिँ सोर्स चेकिङ भन्छ कि त्यसको स्रोत के हो त, स्रोतसम्म जाने त हामी कसै गर्दैनौँ है। त्यसले गर्दा चाहिँ धेरै फैलिरहेको पाइन्छ र हाम्रोमा अब मिडिया लिट्रेसीको पनि कमी छ है, त्यसले गर्दा पनि अर्को एउटा चुनौती छ।
ओके, अघि तपाईँले भन्नुभएको थियो केही उदाहरणहरू हाम्रोमा चुनावी अभियानका क्रममा खास गरिकन 74मा चुनाव गऱ्यौँ हामीले, पछिल्लो 80को चुनाव हेर्दाखेरि चाहिँ यी चुनावहरूमा केही इक्जाम्पल छन् अलि उल्लेखनीय, जसलाई हेरेर हामीले भन्न सक्छौँ कि हाम्रोमा यस्तो खालको प्रवृत्ति छ भनेर?
हो, एक दुईवटा चुनावहरू गत, अब एक दुईवटा इक्जाम्पलहरू गत आम चुनावको, खास गरी चुनाव जुन मौन अवधिको सुरु भएको बेलामा चाहिँ दुईवटा एकदमै भ्रामक र बढी ड्यामेजिङ हुने खालको चाहिँ मिथ्या सूचना फैलियो। एउटा चाहिँ के थियो भन्दाखेरि इन्डियाको एउटा विश्वास न्युज भन्ने फ्याक्ट चेकर छ, उनीहरूले चाहिँ यो हाम्रो वर्ल्डभरिको फ्याक्ट चेकरहरूको एउटा संस्था छ, इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क भन्ने, होइन, त्यसले चाहिँ सर्टिफाई पनि गर्छ होइन। त्यसको मेम्बर हुनु भनेको चाहिँ एउटा सबै स्ट्यान्डर्डहरू फलो गरेको छ भन्ने बुझिन्छ। त्यसको मेम्बर रहेको विश्वास न्युज भन्ने जागरण मिडियाको एउटा फ्याक्ट चेकिङ युनिटले चाहिँ नेपालमा केपी ओलीले चुनाव जित्ने भनेर उसले एउटा गरेको चाहिँ सर्वेको रिजल्टको रूपमा फ्याक्ट चेक गरेको भनेर एउटा त्यो उनीहरूको वेबसाइटको चाहिँ डिजाइन गरेर त्यो एउटा आयो है, त्यसलाई पनि हामीले फ्याक्ट चेक गऱ्यौँ। त्योभन्दा पनि अझ घातक खालको चाहिँ सेतोपाटी, नयाँ पत्रिका, अनलाइन खबर लगायत चार पाँचवटा मिडियाहरूले चाहिँ प्रकाशित गरेको भनेर नेपाली काङ्ग्रेसले, त्यति बेला नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन चाहिँ जुन उनीहरूको थियो होइन, मिलेर चुनाव लडेका थिए, त्यसले चाहिँ माओवादीको उम्मेदवारलाई भोट नहाल्नु भनेर केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको एउटा सर्कुलर, अनि त्यो सर्कुलरको आधारमा यी अनलाइन र पत्रिकाहरूले न्युज छापेको भनेर आयो। र यो दुइटालाई चाहिँ एकदमै सोफिस्टिकेटेड क्याटेगोरीको डिसइन्फर्मेसन भन्छु म, किनभने त्यहाँ सायद कुनै दलको जो एउटा विपक्षी दलका कार्यकर्ताहरू जो चाहिँ आइटीमा अलिकति दखल भएका होइन, अलिकति म्यानिपुलेट गर्न सक्ने, अब फोटोसप गरेर गरे या के गरे होइन, त्यो उनीहरूले जान्ने कुरा हो, त्यहाँसम्म हामी जान सक्दैनौँ। तर त्यसलाई चाहिँ हामीले तत्कालै त्यसलाई चाहिँ फ्याक्ट चेक गरेर यो गलत हो भन्यौँ होइन। बरु त्यो सम्बन्धित मिडियाहरू एकदमै पछि मात्रै उनीहरूले गरे होइन, प्रेस काउन्सिलमा उजुरी गर्ने के गर्ने अथवा चाहिँ रिपोर्टरले व्यक्तिगत स्ट्याटस गर्ने गरे होइन, तर यो हामीले छापेको होइन, हाम्रोमा यो प्रकाशित भएको छैन भनेर उनीहरूले भन्न सक्थे। उनीहरूले अलिकति त्यो काम ढिलो गरे, सायद त्यो एउटा चुनौतीको रूपमा आयो होला। हाम्रै ब्रान्डलाई मिसयुज गरेर यस्तो खालको दुष्प्रचार गरिन्छ भने यसलाई कसरी हामीले काउन्टर गर्ने, हामीले के भन्ने भन्नेमा सायद केही कन्फ्युजन होला। तर हामीले चाहिँ ती सम्बन्धित मिडियाको वेबसाइटमा गयौँ होइन, त्यहाँ कुनै छापिएको छैन, काङ्ग्रेसले त्यस्तो खालको मिटिङै गरेको छैन भन्ने यी प्रमाणहरू हामीले देखाएर यो चाहिँ भ्रामक हो भनेर हामीले त्यसलाई तथ्य प्राप्त गऱ्यौँ। र त्यो चाहिँ एकदमै ठुलो र चुनौतीपूर्ण ती दुईवटा घटनाहरू हुन् भन्ने लाग्छ मलाई। र त्यसबाट चाहिँ अघिल्लो चुनावभन्दा यो चुनावमा, पछिल्लो जुन चुनावमा चाहिँ अर्कै लेभलमा गयो जुन चुनावको दौरान हुने दुष्प्रचारहरूको अवस्था भन्ने मलाई लाग्छ।
जस्तो राजनीतिक दलहरू, सबैजसो राजनीतिक दलहरूका IT सेलहरू छन्, कसैले के नाम दिएको छन्, कसैले कस्तो खालको नाम दिएको छन्। ती IT सेलहरूको काम चाहिँ पार्टीको प्रचार गर्ने होइन, पार्टीको ब्रान्डिङ गर्ने, उम्मेदवारको ब्रान्डिङ गर्ने, मतदाताहरूसम्म पुग्नलाई विभिन्न प्रविधिहरूको प्रयोग गर्ने हुनुपर्ने हो। तर ती सेलहरू पनि कहीँ न कहीँ मिथ्या सूचना सिर्जना गर्ने कारखाना बनिरहेका छन् भन्ने तपाईँलाई कतिको लाग्छ? तथ्य जाँचका क्रममा त्यस्ता केही प्रमाणहरू भेटिन्छ?
अब यस्तो छ, अब ठ्याक्कै तपाईँको के हुन्छ भने ब्याकग्राउन्डहरू चेक गरेर यो मान्छे होइन यो दलको नजिकको भएकोले उसले फैलाएको भनेर त्यसरी इस्टाब्लिस गर्न सकिन्छ। त्यो हामीले के हदसम्म गरेको पनि छौँ है। जसले त्यो खालको भ्रामक सूचना सेयर गरे ती चाहिँ एउटा कुनै दलका नजिकको होइन, उनीहरूको विद्यार्थी सङ्गठनको नजिकको देखियो है, त्यो एउटा इस्टाब्लिस गर्न सकिन्छ। र तपाईँले भने जस्तै कतिपय दलहरूले चाहिँ युवाहरूलाई परिचालन गरेका छन्। मैले बाइ the way एउटा दलको त्यसरी IT सेलमै काम गर्नेलाई पनि भेटेँ मैले है, उसले मलाई सेयर गर्यो कि हामीलाई यस्तो यस्तो निर्देशन आउँछ, यो सेयर गर्ने, अलिकति IT स्याभी भएकोले उनलाई त्यो काम दिएको थियो, रात दिन बसेर आफ्नो पार्टीलाई सपोर्ट हुने खालका र विपक्षीलाई नराम्रो देखाउने मात्रै सेयर गर्ने उनीहरूको थियो। त्यस्ता धेरै फेसबुक ग्रुपहरू खोलिएका थिए होइन। त्यसले गर्दा र त्योभन्दा पनि डेन्जर चाहिँ अर्को के छ भन्दाखेरि आफूलाई हेर्दाखेरि इन्डिपेन्डेन्ट जस्तो देखाउने, तर एउटा कुनै दलको आफू बौद्धिक कुनै एउटा सार्वजनिक उमा चाहिँ चिन्ता चासो राख्ने मान्छेको रूपमा एउटा कुनै राजनीतिक दललाई सहयोग पुर्याउने खालका सामग्रीहरू निरन्तर गर्ने र त्यसलाई चाहिँ अरू आफ्नो सहयोगीहरूको माध्यमबाट फैलाएर भाइरल पनि बनाउने होइन। ह्यासट्यागको माध्यमबाट एउटै चिज धेरै आयो भनेदेखि त्यो भन्छ नि, दुई तिनवटा टर्म हुन्छ कि, एउटा चाहिँ तपाईँको रिपिटिसनले तपाईँलाई यो सत्य हो कि जस्तो लाग्छ, कुनै कुरा तपाईँले पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभयो भने मान्छेले विश्वास गर्न थाल्छ।
प्रोपागन्डामा पनि त्यही कुरा लागू हुन्छ।
हो, अर्को चाहिँ तपाईँको के हुन्छ भन्दा पोलिटिसियनलाई चाहिँ जुन ढाँट्ताको कस्ट कम छ भनिन्छ है, अरू पेसाको मान्छेले ढाँटेको र पत्रकारले ढाँटेको, जस्तो तपाईँ तुलना गर्नुहोस्, पत्रकारले कुनै गलत सूचना दियो तर नेताले दियो भनेपछि जति हानि पत्रकारले गर्छ नेताले त्यति गर्दैन भनिन्छ। त्यसको एउटा फन्डामेन्टल कुरा के छ भन्दाखेरि नेताको काम चाहिँ सपना देखाउने हुन्छ कि एउटा भिजन होइन, एउटा उसले दृश्य देखाउनु पर्ने हुन्छ 10 वर्ष 20 वर्ष उताको, र मैले यो काम गर्छु भन्नुपर्ने हुन्छ है। अब गर्दै भन्दै जाँदा त्यो काम हुँदैन कहिलेकाहीँ होइन, र नेताले ढाँट्छन् भन्ने कुरा नेताको कुरालाई चाहिँ त्यसरी पनि उनीहरूलाई त्यो एडभान्टेज छ।
नेताले त्यसरी सपना देखाउँदाखेरि चाहिँ मिथ्या सूचना फैलाउने पनि सम्भावना त्यति भयो। त्यसरी जस्तो राजनीतिज्ञहरूले अथवा राजनीतिक दलहरूले फैलाउने मिथ्या सूचना, खास गरी चुनाव केन्द्रित मिथ्या सूचनाहरूले चाहिँ मतदाताहरूको व्यवहारमा, भोटिङ प्याटर्नसम्ममा चाहिँ कस्तो खालको असर पर्छ? इन्टरनेसनल केही त्यस्ता रिसर्चहरू भएको छ?
अब नेपालमा यसको खासै अध्ययन भएको छैन, त्यसले गर्दा हामीले भन्न सक्दैनौँ।
तर अब यो बिहेभियरल स्टडिज भनेको चाहिँ एकदमै कठिन कुरा हो यो, हैन। जस्तो हामीले जुन इन्टेन्सनको कुरा गर्छौँ नि, अघि पनि मैले भने मिथ्या सूचना, भ्रामक सूचना फैलाउनलाई चाहिँ कसैले नियतवश, हैन, जानी जानी उसले थाहा छ उसलाई गलत भने फैलाइरहेको छ भने त्यो डिसइन्फर्मेसन भयो। तर मान्छेको नियत जाँच्न चाहिँ एकदम गाह्रो छ, हैन। तपाईँले कुन नियतले यो कुरा भनिरहनु भएको छ भन्ने कुरा तपाईँको मनमा तपाईँलाई थाहा छ, तर अरूलाई थाहा पाउँदैन। त्यसले गर्दा यो बिहेभियर, मान्छेको इन्टेन्सनको कुराहरूको स्टडी एकदमै कम भएको छ। अहिले जति पनि अध्ययनहरू भएको छ प्रायः सोसियल मिडियाको वरिपरि भएको छ, किनभने त्यहाँबाट डेटा कलेक्सन गर्न गाह्रो छ, होइन। तपाईँले साँच्चै नै एकदमै इम्पाइरिकल स्टडी गर्नको लागि त धेरै तपाईँलाई डेटा चाहियो, धेरै अध्ययन गरेर धेरै मान्छेको, होइन, उनीहरूको चाहिँ तुलना गरेर गर्न सकिन्छ है। तर सरसर्ती हेर्दाखेरि बाहिरको अनुभवहरू हेर्दा पनि खास गरी अमेरिकी चुनावको 2016 को देखियो, होइन, पछिको 2020 को पनि हेर्दाखेरि चाहिँ त्यसले चाहिँ इन्फ्लुएन्स गरेको, मान्छेले चाहिँ बढीभन्दा बढी समय सोसियल मिडियामा बिताउने भएकोले त्यसबाट चाहिँ तपाईँ हामीले नै पनि हरेक दिन, होइन, त्यहाँ हेरेको फोटो भिडियोको आधारमा डिसिजनहरू गरिरहेको हुन्छौँ। भनेपछि मान्छेहरूले पनि पटक पटक एउटै कुरा देखिरह्यो भनेदेखि यो चाहिँ सही रहेछ भन्ने खालको इम्प्रेसनहरू भएको चाहिँ त्यो भन्न सकिन्छ।
जस्तो 2016 को अमेरिकन राष्ट्रपति निर्वाचनकै सन्दर्भलाई लिने हो भने फेसबुक जस्तो एउटा ठुलो सामाजिक सञ्जालले अर्को थर्ड पार्टी क्याम्ब्रिज एनालिटिकालाई डेटा बेचेको अनि उसले चाहिँ त्यो युजरको डेटालाई चाहिँ हार्भेस्टिङ गरेर मान्छेहरूको क्लोन निकालेको र एउटा हतियारको रूपमा प्रयोग गरेर ट्रम्पलाई जिताएको भनेर भनिन्छ नि त। अब हाम्रोमा पनि प्रविधिको त्यही विकास त हामीले पनि उपभोग गरिरहेछौँ भनेपछि अब हामी पनि चुनावको सङ्घारमा छौँ, केही वर्षमा हामी चुनावमा जान्छौँ, हामी स्थानीयदेखि लिएर सङ्घीय निर्वाचनसम्म जान्छौँ। ती निर्वाचनमा यस्ता प्रविधिहरूको प्रयोग गरेर मिथ्या सूचना फैलाउने र मतदाताहरूको व्यवहारमा लाई प्रभावित पार्ने वा नियन्त्रण गर्ने त्यसरी त्यो शङ्का हामीले अहिले गर्न पर्ने स्थितिमा हामी छौँ कि छैनौँ?
त्यस्तो लाग्छ मलाई। खास गरी दुईजनाको म इक्जाम्पल दिन चाहन्छु। एउटा बालेन शाहको चुनाव जुन छ त्यो क्याम्पेन हेर्नुभयो भने सोसियल मिडिया ड्रिभन क्याम्पेन भन्न सकिन्छ त्यसलाई। तर त्यो मात्रै फ्याक्टर होइन, होइन। जस्तो त्योभन्दा अगाडिको मेयरहरू जो थिए अथवा उहाँका अरू जो प्रतिस्पर्धीहरू थिए उनीहरूको ट्र्याक रेकर्ड राम्रो थिएन, इन्सपायरिङ खालको थिएन है। र उनका जो प्रिडिसेसरको पनि केही पनि मान्छेलाई त्यो खालको इन्सपायर गर्ने थिएन, त्यो एउटा फ्याक्टर भयो होला। पुरानो राजनीतिक दलप्रति मान्छेको वितृष्णाले गर्दा हुनसक्छ। तर अर्को मेजर फ्याक्टर चाहिँ उनले जसरी आफ्नो चाहिँ परिचालन गरे, एक किसिमले भन्यो भने जुन रुटिन अफ नेपाल बन्द छ उनको अनअफिसियल एउटा क्याम्पेन जस्तो क्याम्पेनरको तरिकाले आयो कि, होइन। उसले चाहिँ इन्डाइरेक्टली त्यसरी उसको प्रमोट गरेको है। अरू पनि धेरै सोसियल मिडिया ग्रुपहरू, फेसबुक पेजहरू खोलेर चाहिँ एकदमै क्याम्पेन गरेको हुनाले मलाई लाग्छ त्यसमा अब यो फेरि रिसर्चबाट आउनुपर्ने कुरा हो। तर बालेनले काठमाडौँको मेयर जित्नुमा सोसियल मिडियाको एउटा रोल छ भन्न सकिन्छ है। तर यसलाई चाहिँ रिसर्चले भ्यालिडेट गर्नुपर्छ, किनभने यो जुन काठमाडौँ भनेको चाहिँ एकदमै धेरै, होइन, इन्टरनेट भएको रिच भएको ठाउँ। अर्को म रवि लामिछानेको पनि इक्जाम्पल दिन चाहन्छु। चितवन पनि त्यस्तै काठमाडौँ जस्तै एकदम अर्बन मान्छेहरू धेरै चाहिँ, होइन, सोसियल मिडिया युजर भएको, होइन, र एकदम विकसित ठाउँ हो। र उनी पनि बालेन जस्तै उनी आफै एकदम बढी एउटा खालको सेलिब्रिटी, होइन, इन्फ्लुएन्सर, धेरै फलोवरहरू भएको र खास गरी विदेशमा बस्ने दुइटैको हकमा, होइन, बालेनको हकमा पनि रविको हकमा त अझ बढी विदेशमा भएका नेपालीहरूले चाहिँ र त्यहाँ पनि गएर त्यही पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा देखिन्छ। र तपाईँले उनीहरूको क्याम्पेन पनि हेर्नुभयो भने उनीहरूले सबभन्दा पहिलो कुनै फेसबुकबाट अनाउन्स गरिरहेको छ हामी चितवन जाँदैछौँ भनेर, होइन। र हरेक घटनाहरूको चाहिँ हरेक कार्यक्रमहरू उनीहरूले लाइभ गर्नदेखि लिएर सोसियल मिडियामा पोस्ट गर्ने, होइन, र आफ्नो कुराहरू भन्नलाई सोसियल मिडिया युज गर्ने गरेर। त्यसले गर्दा यो दुईवटा जुन उहरू भयो चुनाव, होइन, दुईजना उम्मेदवारहरूको जितको कारण चाहिँ सायद सोसियल मिडिया हो भन्ने मलाई लाग्छ। तर यसलाई ठ्याक्कै हो कि होइन भन्नको लागि चाहिँ हामीले फेरि अध्ययन नै गर्नुपर्ने हुन्छ।
त्यो सोसल मिडियाले नै भनौँ कुनै नेताको छवि बनाउने, मतदातासँग पुग्नलाई त्यो सोसल मिडिया नै एउटा च्यानल बन्ने र त्यो नै चुनाव जित्नको लागि एउटा भनौँ न प्रमुख एउटा साधन बन्ने हुँदाखेरि त्यहाँनिर मिथ्या सूचना फैल्यो भने त्यसको झन् कति ठुलो असर पार्न सक्छ त्यसले भन्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सक्ने भयो।
हो, जस्तो अब भनौँ न अहिले बालेनकै हकमा पनि कतिपय कुराहरू चाहिँ एकदमै काउन्टर गर्न गाह्रो भएको देखिन्छ मिडियालाई, होइन। उसले बोलेपछि उनको सपोर्टरहरू, होइन, जसरी चाहिँ आएको छन्, होइन। तर यसमा अर्को एउटा थप्नुपर्ने कुरा के लाग्छ मलाई भने यो सोसियल मिडियाले गर्दा मात्रै होइन कि अहिले विश्वभरि नै यो जुन पपुलिस्ट पोलिटिसियनहरूले चाहिँ सामाजिक सञ्जाललाई यसलाई इफेक्टिभली उनीहरूले प्रयोग गर्छन् कि यो दुईजनै पपुलिस्ट पोलिटिसियन हो, मैले भनेको बालेन र रवि लामिछाने दुवै, होइन। त्यो फ्याक्टरलाई पनि याद गर्नुपर्छ, किनभने उनीहरूले चाहिँ एकदमै प्रियतावादी कामहरू गरेका छन् कि। तपाईँ जस्तो रवि लामिछानेको हेर्नुभयो भने, होइन, नाच्नदेखि लिएर त्यो हरेक राजनीतिकर्मीले गर्छ, तर जुन ब्लू बसको आयो, होइन, आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा लगत्तै गएर पानी ल्याइदिन्छु भनेर गरे, अथवा हर्क साम्पाङकै हेर्नुहोस्, होइन, हिजो पानीको त्यो धरानमा पानी ल्याउने क्याम्पेनमा हुने कसरी सबैको प्रिय भएको थियो र अहिले फेरि उनले चाहिँ त्यो पानीको ऊ चाहिँ शुल्क बढाएको हुनाले त्यहाँ चाहिँ एकदम विरोध भइरहेछ होइन। त्यसले गर्दा चाहिँ यो कुराहरूलाई हामीले अफलाइन अनलाइन दुइटै अलिकति हामीले माइनोरिटी खेलाउनुपर्छ जस्तो लाग्छ। सबै हामीले अनलाइनै चाहिँ क्रेडिट दियौँ भने पनि त्यो कम्प्लिट पिक्चर आउँदैन है।
त्यो पपुलिजम र मिसइन्फर्मेसन डिसइन्फर्मेसनको केही सम्बन्ध देखाउन सक्छौँ?
एकदमै दरिलो सम्बन्ध छ। जस्तो तपाईँको अघि मैले भने नि, जस्तो अरू देशको पोलिटिसियनहरूको बारेमा अध्ययन भइसकेको छ, भारतको नरेन्द्र मोदी होइन, र ब्राजिलमा अहिले त उनी हारे, तर बोल्सोनारो भन्ने जो पहिले योभन्दा अगाडिको राष्ट्रपति होइन। पपुलिस्ट पोलिटिसियनहरूले चाहिँ एउटा उनीहरू राम्रो स्टोरी टेलर पनि हुन् कि पपुलिस्ट पोलिटिसियन, हरेक पपुलिस्ट पोलिटिसियन जस्तो अब मोदीको हेर्नुभयो भने एकदम म हम्बल ब्याकग्राउन्डबाट आएको चायवाला हुँ म, तर राहुल गान्धी चाहिँ एकदम एलिट होइन, उनीहरूको चाहिँ एकदमै धनी फ्यामिली हो भन्ने त्यसरी आफूलाई प्रोजेक्ट गरेको थियो। र त्यो स्टोरी टेलिङको लागि चाहिँ तपाईँको सोसियल मिडिया प्लेटफर्महरू एकदमै स्ट्रङ हो नि त। तपाईँले डाइरेक्ट तिमीहरूले मेन स्ट्रिम मिडियालाई बाइपास गरेर आफ्नो ऊ चाहिँ मतदातासम्म पुग्न सक्नुहुन्छ। त्यसलाई कसरी हार्नेस गर्ने भयो, त्यसलाई एउटा प्लेटफर्म दिएको छ होइन। तपाईँले एउटा पावरफुल स्टोरी भन्नुपर्ने छ जसले चाहिँ तपाईँले कनेक्ट गर्न हेल्प गरोस् मतदातासँग होइन। र त्यसको लागि चाहिँ तपाईँले मेन स्ट्रिम मिडिया, हिजोसम्म त मेन स्ट्रिम मिडिया थियो नि त होइन। जस्तो रविकै इक्जाम्पल हेर्दाखेरि हिजो उनले त्यो Buddha was born in Nepal भनेर जुन सो गरे, लङ्गेस्ट सो, त्यति बेलाको उनले अनुभव भनेको छ। म कतिपय टेलिभिजन स्टुडियोहरूमा गएँ, कुनै मिडियाले लेखेन, इन्टरनेसनल मिडियाले कभर गर्यो भनेपछि त यस्ता मान्छेहरूलाई मेन स्ट्रिम मिडियाले ठाउँ नदिने रहेछ। तपाईँको यो पछिल्लो चुनावकै कुरा गर्ने तपाईँ मिडियाको रिपोर्टिङहरू हेर्नुहोस्, यो रासोपाको बारेमा एकदम कम थियो रिपोर्टिङ, मेन स्ट्रिम दलहरूकै बढी थियो है, कसैले पुछेको थिएन रासोपालाई होइन। तर ऊ चाहिँ उभाएर आयो। लगत्तै जुन उपचुनाव भयो त्यहाँ फेरि सबै दल ऊहरू गए मेन स्ट्रिम मिडियाहरू, किन उनीहरूले रियलाइज गरे हामीले अघिल्लो चुनावमा योभन्दा अगाडि चुनावमा चाहिँ उनीहरूलाई इग्नोर गरेछौँ, हामीलाई ग्राउन्ड रियालिटी थाहा भएन छ भन्ने खालको। यो म लिगेसी मिडियाको पनि आउँछु, किनभने यो खालको चुनावको सन्दर्भमा चाहिँ यो मेन स्ट्रिम मिडियाको पनि एकदमै रोल देखिन्छ। त्यसमा चाहिँ यो कसरी उनीहरूले रिपोर्टिङ गरिरहेछ र खास गरी ट्रस्टको कुरामा कि विश्वसनीयता, त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण रोल छ।
जस्तो ठिक छ, सोसल मिडिया त एउटा नागरिकका लागि पनि, पोलिटिसियनका लागि पनि, क्याम्पेनरको लागि पनि it's a tool होइन, त्यहाँबाट नै आफ्नो कुरा भन्ने हो। त्यो भन्ने क्रममा कतिले जानी जानिकन मिथ्या सूचना फैलाएको पनि होला, कतिले नजानेर फैलाएको होला, त्यो एउटा कुरा भयो। त यहाँनिर लेगेसी मिडिया भनेर जसलाई आजकल भनिन्छ, मूलधारको मिडिया पनि हामी भनेर भन्छौँ, जसको एडिटोरियल एउटा प्रोसेससहितको न्युज रुम हुन्छ र त्यसले चाहिँ जति पनि कुराहरू भएका छन् त्यसमा तथ्य जाँच गर्दै समाचार दिनुपर्ने हुन्छ। त्यो मिडियाको चाहिँ रोल के हुन्छ त? किनभने हामीले सोसल मिडियालाई दोष लगाएर वा सोसल मिडियाको प्रयोगकर्तालाई दोष लगाएर मात्रै त हुँदैन, त्यहीँनिर भूमिका मूलधारको मिडियाको पनि हुन्छ नि त। भनेपछि हामी चाहिँ कहाँनिर चुकेको छौँ वा हामीले के चाहिँ गर्न सक्छौँ?
एउटा चाहिँ मलाई के लाग्छ भने हाम्रो लिगेसी मिडियामा पनि कतिपय क्लोसेट ऊहरू के पार्टी कार्डर भनौँ न होइन, बाहिरबाट हेर्दाखेरि ऊ एकदमै व्यावसायिक जस्तो देखिन्छ, तर भित्र कुनै दलप्रति उसको बायसनेस छ कि त्यो चाहिँ कतिपय रिपोर्टिङ र आर्टिकलहरूमा त्यो झल्केको पाउँछु म। त्यो चाहिँ अझ खतरनाक हो भन्ने लाग्छ। जो मान्छे प्रेस चौतारी छ, प्रेस युनियन छ, ऊ खुलेरै राजनीतिक दलको नजिक भएर लागेको छ, ऊ बरु त्यति दोषी होइन जति चाहिँ जो आफूलाई व्यावसायिक भन्छ, व्यावसायिक पत्रकार भन्छ, तर भित्री रूपमा चाहिँ ऊ कुनै दलको निकट छ है। अब राजनीतिक दलको समर्थन अथवा हामीले भोट त हाल्छौँ नि त पत्रकारको रूपमा होइन, तर त्यो भनेको चाहिँ एकदमै तपाईँको पर्सनल चोइस हुनुपर्छ। जब तपाईँले पत्रकारिता गर्नुहुन्छ त्यो चाहिँ हामीले ब्यालेन्स, जुन हामीले न्युट्रल हुने होइन, कसैको पक्ष नलिने भन्ने छ नि त, त्यसलाई चाहिँ हामीले एकदमै रिगरस तरिकाले अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा अर्को समस्या के एउटा यो भयो, अर्को चाहिँ मेन स्ट्रिम मिडियाको तपाईँले भने जस्तै जुन सिस्टमबाट जाने भन्दा होइन, सबै भेरिफाई गरेर फ्याक्ट चेक गरेर नै समाचार आउनुपर्ने हो, तर त्यो स्ट्यान्डर्ड सधैँ फलो भएको छैन। त्यसको एउटा कारण चाहिँ अहिले न्युज रुमहरूमा मान्छेहरू ऊहरूको सङ्ख्या घट्दै गइरहेछ है, पत्रकारहरूले जागिर गुमाइरहेछन्। जब त्यहाँ ह्युमन रिसोर्स कम हुन्छ तपाईँले त्यो समय हुँदैन नि त होइन, न्युज त तपाईँ तत्कालै तपाईँले पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि अनुभवी रिपोर्टरमा जुन हुन्छ त्यो नयाँ रिपोर्टरमा हुँदैन र निरन्तर तपाईँको त्यहाँको जनशक्ति घट्नु भनेको उसले जुन गर्ने कभरेजमा पनि तपाईँको जुन क्वालिटीमा क्वालिटी खस्किन्छ है, त्यो एउटा कुरा भयो। अर्को मलाई लागेको समस्या चाहिँ हामी कहाँ न्युज रुमहरू मिडियाको चाहिँ सोसियल मिडिया गाइडलाइन छैन। त्यो नभएपछि प्रायः यसो मिडियाले होइन कि त्यो जुन अफिसियल ह्यान्डलले होइन, कुनै सञ्चार माध्यमको पत्रकारहरूले चाहिँ बढी फैलाइरहेको देख्छु है।
गाइडलाइन नहुँदाखेरि चाहिँ
पत्रकार गाइडलाइन नभएपछि पत्रकारले आफूले ब्रेक गर्ने कि समाचार, उता आफ्नो न्युज लेखेर त्यता गर्नुको साटो पहिले चाहिँ मैले यस्तो एक्सक्लुसिभ इन्फर्मेसन पाएँ, मेरो फलोवर पनि बढ्ला अथवा म चाहिँ होइन भाइरल हुँला, भनेर उसले त्यहाँ सेयर गर्ने देख्छु म है। त्यो पनि एउटा समस्याको रूपमा आएको छ। तर अरू कतिपय चाहिँ अब फ्याक्ट चेकिङलाई चाहिँ एकदमै इन्टेग्रल पार्ट अफ रिपोर्टिङ बनाउनु पर्ने हो, जुन हुन सकेको छैन। जस्तो हाम्रो विडम्बना के छ भने फ्याक्ट चेक भनेको चाहिँ हाम्रो काम होइन, यो जस्तो नेपाल चेक, नेपाल फ्याक्ट चेक जस्ता, साउथ एसिया चेक जस्ताले गर्ने हो, त्यो उनीहरूको काम हो, हामी चाहिँ न्युज मात्रै गर्ने हो भन्ने छ। तर त्यो चाहिँ त्यो गलत हो भन्छु म है। यसलाई फ्याक्ट चेकिङलाई चाहिँ यो उसले पनि मेन स्ट्रिम मिडियाहरूले इन्टिग्रेट गर्नुपर्छ। अहिले कतिपयले गरेको पनि देखिन्छ, केही त्यस्तो एक्सप्लेनरहरू आउनु थालेको छ होइन, तथ्य जाँचहरू अलिअलि प्रकाशित हुन थालेको छ, खास गरी भाइरल हुने फोटो भिडियोहरूको। त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो। तर चुनावको बेला चाहिँ अझ यसमा बढी जोड दिनुपर्छ। खास गरी जुन अङ्ग्रेजीमा हामी प्रि बङ्किङ भन्छौँ कि कुनै कुरा चाहिँ पहिले नै उ गरेर त्यसको बारेमा गलत सूचना फैलिन सक्छ भन्ने जुन अनुमान अथवा त्यो खालको एउटा सम्भावना छ भने पहिले नै त्यो बारेमा एकदमै इन्फर्मेटिभ आर्टिकलहरू दिने होइन।
तदारुकता।
कुनै पनि विषय चाहिँ एकदम विवादास्पद हुँदैछ भने त्यसको बारेमा एक्सप्लेनर दिएर पनि यसलाई कम गर्न सकिन्छ। खास गरी चुनावको बेलामा, खास गरी चुनावमा चाहिँ यो घोषणापत्रहरू कि किनभने हरेक तपाईँको 5-5 वर्षमा दलहरूले घोषणापत्र ल्याउँछन्, योभन्दा अघिल्लोचोटि पनि तिनै बाचाहरू अहिले पनि त्यही कपी पेस्ट गरे होला। पहिले के बाचा राखेको थिए ती पुरा गरे गरेन, कुन दल कति समय सरकारमा भयो, आखिर यिनै तिनवटा दल त छन् सरकारमा बढी समय भन्ने कुराको चाहिँ हामीले एकदमै राम्रो त्यो दिन सक्छौँ। र त्यसले चाहिँ जुन भोटरहरूलाई होइन आफूलाई जज गर्नको लागि कुन दलले चाहिँ साँच्चै डेलिभर गर्ने रहेछ, कुनले चाहिँ बढी गफ दिने रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूले त्यो निर्णय गर्न चाहिँ सघाउ पुर्याउँछ कि। त्यस्तो कुराहरूमा खास गरी हामीले चाहिँ नीति, उनीहरूको कार्यक्रम, उनीहरूको होइन उनीहरूको अफिसियल डकुमेन्टबाट कि न कि नेताले यहाँ भएर यो म पुल बनाइदिन्छु भने हुन्छ, यहाँ गरिदिन्छु, एयरपोर्ट बनाइदिन्छु भने हुन्छ, तर के आधारमा त्यो भनिरहेको छ अथवा के आधारमा एयरपोर्टहरू बनिरहेका छन् होइन, जुन किसिमको हाम्रो रिसोर्सहरू चाहिँ गलत ठाउँमा खर्च भइरहेछ नि होइन, त्यो चाहिँ कतिको उसले एकदमै आवश्यक ठाउँमा पो बजेट गरेको छ कि अथवा अनावश्यक। जस्तो तपाईँले अहिले पढ्नुहुन्छ नि कतिपय यो बिचमा बनेका एयरपोर्टहरू अहिले काम गर्न छोडिसक्यो भनेपछि त्यहाँ त राज्यको पैसा खर्च भयो नि त होइन। त्यहाँका भोटरहरूले त्यो एयरपोर्ट ल्याउनै पर्छ भने नचल्ने एयरपोर्ट ल्याउने मान्छेलाई फेरि भोट हाल्ने कि नहाल्ने, त्यो निर्णय गर्नको लागि चाहिँ हामीले उसलाई एकदमै सुसूचित गराउनु जरुरी छ।
तपाईँले अघि भन्नुभएको जुन प्रि बङ्किङ छ तदारुकताका साथ गरिने, नेपालमा पनि फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरू छन्, तपाईँले नाम लिनुभयो नेपाल चेक, जसको तपाईँ आफै सम्पादक संस्थापक हुनुहुन्छ। हामीसँग नेपाल फ्याक्ट चेक अर्को संस्था पनि छ र अरू पोर्टलहरूले पनि इन्डिपेन्डेन्टली पनि सुरु गर्नलाई गर्दै गरेको देखिन्छ, तपाईँहरूले पनि सप्लिमेन्ट गर्नुभएको छ। त्यो प्रिबङ्किङ गर्न, एकदमै फैलिएका मिथ्या सूचनाहरूमाथि काम गर्न चाहिँ तपाईँहरू जस्तो फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरूले कस्तो खालको च्यालेन्जेसहरू बेहोरिरहेको छन् भन्ने बारेमा अलिकति भनिदिनुहोस् न, जो हाम्रो लागि एकदमै क्रुसियल छ।
अब हो जस्तो अब खास गरी कुनै विधेयकको बारेमा अथवा कुनै पनि, जस्तो अहिले मलाई ठ्याक्कै अहिले एउटा आवश्यकता देखेको डेडिकेटेड ट्रङ्क लाइन भन्ने एकदमै टेक्निकल जुन आएको छ नि, यो चुनाव रिलेटेड होइन तर भोलि चुनावी मुद्दा पनि बन्न सक्छ यो, के थाहा होइन। नेपालमा बिजुली उ गरेको भन्ने त्यो ठुलो इस्यु हो होइन, लोड सेडिङ अन्त्य गरेको भनेर। तर त्यसको बारेमा चाहिँ एउटा कसैले एक्सप्लेनर लेख्नु पऱ्यो, मलाई बुझाउनु पऱ्यो कि यो इस्यु के हो होइन। अब कतिले चाहिँ एउटा पक्षलाई सही भनेको छ, कतिले अर्को, यो खालको पार्टिसन हुन्छ कि आफ्नो दलको इन्ट्रेस्ट अनुसार मान्छेले एउटा न्यारेटिभहरू पुस गरिरहेको हुन्छ। तर पत्रकारको काम चाहिँ त्यो सबै त्यो धुलो मैलोबाट निस्केर एकदमै क्लियरली देखाइदिने कि के हो त, त्यसको त काहीँ न काहीँ त छ नि त होइन। त्यसको लागि एक्सपर्टहरूसँग कुरा गर्ने, पहिलो कुरा विषय आइडेन्टिफाई गर्ने, कुन मान्छेलाई के विषयमा अहिले चासो छ, मलाई डेडिकेटेड ट्रङ्क लाइनको विवाद के हो भन्ने बारेमा मलाई जान्न मन छ। अहिले बङ्गलादेशको एकछिनलाई छोडौँ, किनभने हाम्रो चाहिँ के छ भने मिडियाको जे कुरा सजिलै उपलब्ध छ नि होइन, त्यसलाई ट्रान्सलेट गरेर हाल्ने अनि त्यो कोटा भर्ने कि आफ्नो होइन, सजिलो भयो नि त, तपाईँको कोटा दिएको हुन्छ त्यो सजिलो भयो।
सजिलो।
त तपाईँले एउटा राम्रो आर्टिकल लेख्नको लागि त मिहिनेत गर्नुपर्छ नि होइन, त्यो मिहिनेत नगर्ने। र अघि पनि भने मैले हाम्रोमा ह्युमन रिसोर्सको पनि कमी छ है, यसको लागि चाहिँ एक्सपर्टहरूसँग कुरा गर्ने, अनलाइन रिसर्च गर्ने है, 4-5 वटा क्वेसनहरू डेभलप गर्ने होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ हामीले होइन, क्युएनए टाइपको होइन, के के छन् त बेसिक क्वेसनहरू, पाठकलाई के के जानकारी चाहिएको छ, ती क्वेसनहरूको एन्सर रिसर्चबाट र एक्सपर्टहरूसँग कुराकानीबाट लेख्ने, त्यो रिपोर्टिङै हो, खालि त्यसको फर्मेट अलग हो त्यस्तो लाग्छ मलाई। प्रिबङ्किङ गर्ने एउटा तरिका, जस्तो चुनावको बेलामा सिम्पल एउटा, अब हामी कहाँ त धेरै राजनीतिक दलहरू धेरैवटा जस्तो प्रदेशदेखि लिएर तपाईँको चाहिँ सङ्घीय संसद होइन, अथवा चाहिँ स्थानीय हो भनेदेखि त्यो चाहिँ विभिन्न चुनाव चिन्हदेखि लिएर कन्फ्युजन हुन्छ नि त होइन, भोटिङ कसरी गर्ने भन्नेदेखि लिएर रद्द हुन्छ कतिको भोट, त्यो बारेमा एउटा राम्रो एक्सप्लेनर गर्न सकिन्छ जुन हामीले गरेका थियौँ कि डिटेलमा होइन, चुनाव चिन्हहरू राखेर होइन सबै कुराहरू चाहिँ, ताकि त्यो मान्छेलाई चाहिँ न्युज you can use भन्छ कि होइन, समाचार खालि यो तपाईँको सिंहदरबारमा हुने निर्णयहरू, त्यो निर्णयले पनि तपाईँलाई असर पार्छ, पोलिसीले इम्प्याक्ट पार्ने कुराहरू हुन्छन् होइन, तर त्यो एकदमै डिस्कनेक्ट देख्छु म। त तपाईँले व्यक्तिगत रूपमा प्रयोग गर्न सक्ने न्युजहरू के हुनसक्छ जुन तपाईँको दैनिक जीवनलाई सहयोगी होस् होइन। जस्तो यो तपाईँको बर्खाको बेलामा त यो ठाउँमा चाहिँ बाढी छ होइन, त्यता चाहिँ यात्रा नगर्नु होला भन्ने कुरा नै पनि तपाईँको लागि चाहिँ एकदमै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने त्यो उपयोगी हुन्छ कि त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई।
अघि हामीले सोसियल मिडियाको कुरा गर्दै थियौँ अनि जस्तो भारतमा चाहिँ अहिले वाट्सएप युनिभर्सिटी भनेर केही वर्षदेखि चलिरहेको छ कि वाट्सएप चाहिँ सबैभन्दा ठुलो मिसइन्फर्मेसन फैलाउने एउटा साधन चाहिँ बनिरहेछ भनेर। अब हाम्रोमा पनि पोलिटिकल पार्टिजहरूले सोसियल मिडिया प्लेटफर्म्सहरूको सबै खालका फिचर्सहरू युज गरेको छन् र यो वाट्सएप जस्तै म्यासेजिङ एप्लिकेसन्सहरूबाट भित्रभित्रै मिथ्या सूचना फैलिने खतरा हाम्रोमा चाहिँ कतिको छ, किनभने इन्टरनेटको पेनिट्रेसन रेटहरू भने बढ्दै गएको छ, गाउँ गाउँसम्म इन्टरनेट पुगेको छ, हरेकको हातमा मोबाइल डिभाइसहरू पुगेको छ, सबै प्लेटफर्म सबैले चलाउँछन्। चुनावलाई नै केन्द्रित गरेर त्यो भित्रभित्रै पठाउने मिथ्या सूचना चाहिँ कसरी चिर्ने? जुन बाहिर सार्वजनिक रूपमा आएको भाइरल कन्टेन्ट त तपाईँले चिर्नुहुन्छ, तर त्यसलाई कसरी चिर्ने त?
त्यो गाह्रो छ। अब के छ भने वाट्सएपले त्यो इन्डियामा यो खास गरी इलेक्सनभन्दा पनि जुन यो वाट्सएप मर्डर भन्छ, मान्छेहरूले चाहिँ यो बच्चाहरू अपहरण गर्छ भनेर नचिनेको कोही होइन गाउँमा कोही आयो भनेदेखि उनीहरूलाई चाहिँ त्यो वाट्सएपबाटै फैलेको रुमरले गर्दा त्यो त्यसरी चाहिँ धेरै खालको त्यस्तो खालको डेथहरू भएकोले, मर्डर भएकोले चाहिँ 5 जनाभन्दा बढीलाई पठाउन नमिल्ने एउटा मेसेज भनेर त्यो रेस्ट्रिक्सन लगाएको थियो है। यो क्लोज्ड एपहरू जहिले पनि च्यालेन्ज हुन्छ रिसर्चरको लागि, फ्याक्ट चेकरको लागि। तर यसको एउटा अर्को पाटो के छ भने कतिपय क्लोज एपमा भएको चाहिँ फेरि सामाजिक सञ्जालमा पनि आउँछ, त्यो घुमिफिरी आउन सक्छ, त्यहाँ आएको छ भने त्यसरी पनि गर्न सकिन्छ है। अर्को कुरा चाहिँ त्यसलाई एकदमै रिसर्च गर्नलाई होइन त्यो प्लेटफर्महरूले पनि अलिकति रिसर्चरहरू, फ्याक्ट चेकरहरूलाई एक्सेस दिनु पऱ्यो कतिपय ग्रुपहरू होइन। तर मलाई के थाहा छ भनेदेखि भाइबरमा, वाट्सएपमा होइन त्यस्ता ग्रुपहरू फेसबुकमा बनाएको छन् राजनीतिक दलहरूले, त्यहाँ चाहिँ कतिपय बेलामा एक्सेस हुन्छ, कतिपय हुँदैन। पब्लिक ग्रुप हो भने एक्सेस हुन्छ, प्राइभेटको लागि चाहिँ तपाईँले पर्मिसन लिनुपर्छ है। त्यो एउटा चुनौती नै छ, त्यो वर्ल्डभरिको फ्याक्ट चेकरहरूको लागि एउटा ठुलो चुनौती हो क्लोज एपहरू। तर नेपालमा मैले देखेको चाहिँ अर्को चाहिँ टिकटक पनि हो होइन। टिकटक सरकारले ब्यान गरे पनि मान्छेले हेरिरहेछन् र त्यो चाहिँ एकदमै मान्छेहरूमा धेरैभन्दा धेरै सङ्ख्यामा पुगेको छ है। र त्यो चाहिँ तपाईँको त्यसले धेरै कामहरू गरेको छैन जुन यो उयो गर्नलाई होइन, रेटिङ गर्ने भन्छ नि कन्टेन्टहरू यो गलत हो भनेर त्यो जुन फेसबुकले गरेको छ। त्यसै गरी युट्युब पनि अर्को एकदमै समस्या छ, किनभने त्यहाँ पनि यो कामहरू भएको छैन। त्यसमा चाहिँ लामो लामो भिडियोहरू होइन जुन मान्छेहरूले चाहिँ एकदमै कन्भिन्सिङ खालको हुन्छ त्यस्तो चाहिँ युट्युबहरू हेर्ने त्यो भिजुअल चाहिँ एकदम अहिलेको लागि चुनौतीपूर्ण माध्यम बनेको छ।
त्यसमा प्लेटफर्महरूको उत्तरदायित्व कतिको हुन्छ त्यस्तो खालको मिसइन्फर्मेसनहरूलाई प्रवाहलाई रोक्नु, कि सोसियल मिडिया प्लेटफर्महरूको त बिजनेस मोडल नै यस्तै खालका भ्रामक कुराहरू फैलाउँदाखेरि उनीहरूको बिजनेस चल्छ भनेर पनि हामी ढुक्क हुने हो?
होइन, अब यो दुइटै कुरा हो। अब फेसबुकले के भन्छ भने we are not the arbiter of truth भन्छ, र त्यो आर्बिटर अफ ट्रुथ हुने चाहिँ जिम्मा चाहिँ हामी जस्तो फ्याक्ट चेकरलाई लगाइदिएको छ। उसको थर्ड पार्टी फ्याक्ट चेकर भन्ने प्रोग्राम छ, उसले फ्याक्ट चेकरहरूलाई सपोर्ट गर्छ होइन, जुन आइएफसिएनमा मेम्बर भएको फ्याक्ट चेकरलाई, र उसले त्यहाँ फ्याक्ट चेकिङ गरिसकेको कन्टेन्टलाई त्यो चाहिँ उमा तपाईँको फिडमा तल देखाइदिने अथवा यो चाहिँ गलत हो, यो कुरा यता फ्याक्ट चेकमा हेर्नुहोस् भनेर विभिन्न छ होइन, रिड्युस, रिमुभ भन्ने विभिन्न उनीहरूको क्याटेगोरीहरू छ। रिमुभ एकदमै कमै गर्छ। फेसबुकको अर्को प्रब्लम एउटा के छ भने पोलिटिसियनको उसलाई चाहिँ जुन स्ट्याटस हो त्यसलाई चाहिँ हामी हटाउँदैनौँ भनेर त्यो फ्रिडम अफ स्पिचतिर लगेर उसले पोलिटिसियनलाई जे पनि भन्न दिएको छ। फेसबुकको एउटा प्रब्लम त्यो छ।
तर हामी प्रयोगकर्ताको त उसले सजिलै डिलिट गरिदिइराखेको हुन्छ फेरि।
त्यो के छ अब डबल स्ट्यान्डर्ड होला है, मोडरेटरहरू कम छन् त्यहाँ, धेरै जसो त्यो ऊ हुन्छ होइन, मेसिनले गर्ने हुन्छ। फेसबुकले थर्ड पार्टीलाई सहयोग गरे पनि यो अलिअलि गरौँ नि त होइन, यो पनि काम गरौँ, तर हाम्रो मुख्य काम भनेको चाहिँ भाइरल गर्ने होइन, त्यो चाहिँ अब एटेन्सन इकोनोमी भन्छ है, मान्छेहरूको ध्यान बढी गर्ने त्यो नै छ उनीहरूको बिजनेस मोडल त्यही हो है। मान्छेले बढीभन्दा बढी समय हाम्रो प्लेटफर्ममा बिताओस्। त्यसले गर्दा त तपाईँको टिकटकको भिडियो पपुलर हुने बित्तिकै फेसबुकले रिल भन्ने ल्यायो नि त होइन, त्यो चाहिँ त्यहाँ आफ्नोबाट मान्छे टिकटकतिर नजानु भएछ। त्यसले गर्दा उनीहरूको बिजनेस मोडल चाहिँ डेटा ग्यादरिङ नै हो, मान्छेहरूले समय बिताउने, मान्छेको डेटा कलेक्ट गर्ने होइन, त्यो नै हो है। तर त्यसको बावजुद पनि उनीहरूमा जवाफदेहिता हामीले खोजिरहेको छौँ होइन, राइट्स, डिजिटल राइट्स एक्टिभिस्टहरूले, फ्याक्ट चेकरहरूले होइन, रिसर्चरहरूले उनीहरूलाई एकाउन्टेबल बनाउनुपर्छ, उनीहरूले पनि पहल गर्नुपर्छ आफ्नो प्लेटफर्ममा के भइरहेछ भन्ने। तर रियालिटी चाहिँ के हो भने उनीहरूलाई नै थाहा हुँदैन कि आफ्नो प्लेटफर्ममा के भइरहेछ भने, कति लाखौँ मान्छेहरूले युज गरिरहेको हुन्छ, कसले कहाँ के कन्टेन्ट युज गरिरहेछ, र उनीहरूले चाहिँ मान्छेहरू पनि कटौती गर्दै गइरहेछ। जस्तो ट्विटरले एलन मस्क आउने बित्तिकै उसले त्यो इन्टिग्रिटी सेफ्टी भन्ने त्यो उसको चाहिँ सबै मान्छेहरू हटायो है, फेसबुकले पनि मान्छेहरू कटौती गर्यो। क्राउड ट्याङ्गल भन्ने एउटा रिसर्चरको लागि एकदमै इम्पोर्टेन्ट टुल थियो त्यो बन्द गरिदियो उसले, जसलाई हामीले रिसर्च गर्नलाई यस्तै तपाईँले भने जस्तै चुनावको बेला कसरी मिथ्या सूचना फैलिन्छ भन्ने खालको किवर्डहरू युज गरेर अकाउन्टहरू फलो गरेर जुन हामीले रिसर्च गर्नु त्यो नै उसले बन्द गरिदियो, उसले दिएको एकमात्र ऊ होइन। त्यसले गर्दा चाहिँ यो एकदमै समस्या हुँदै गइरहेछ। र मलाई के लाग्दैछ भने बिस्तारै यो प्लेटफर्महरू पनि उनीहरूको इकोनोमीमा पहिले यस्तो सहज छैन, त्यो अप्स एन्ड डाउन्स भएर अहिले उनीहरू चाहिँ जुन खालको जे पैसाहरू कमाइरहेको थियो उनीहरूले त्यो प्लेटफर्म इकोनोमी नै डाउन भएर पनि हुनसक्छ है, उनीहरूको अप्स एन्ड डाउन्स भइरहेछ। तर उनीहरू जवाफदेही नहुने भन्ने कुरै हुँदैन। उनीहरूको पहिलो जिम्मेवारी त उनीहरूकै हो है, तर उनीहरूको योभन्दा विपरीत बिजनेस मोडल रहेछ क्या, त्यो भनेको चाहिँ आउटरेज भाइरल फैलाउने, किन इमोसनल कुरा बढी फैलिन्छ नि त होइन। अनि जे चिज तपाईँको त्यो गोल्डन गुजलाई त तपाईँ मार्न चाहनुहुन्न, त्यो टेक जायन्टहरूको सोसियल मिडियाको गोल्डन गुज भनेको के भने आउटरेज जेनेरेटिङ, मान्छेलाई रिस आक्रोश पैदा गर्ने इमोसनल कन्टेन्टहरू, भिडियोहरू
हामी पोलिसीको अनि राज्यका नियामक निकायहरूको भूमिकाको बारेमा एकैछिनमा कुरा गरौँला, तर अहिलेलाई हामी युजर होइन, प्लेटफर्मको प्रयोगकर्ताका रूपमा वा एउटा नागरिकका रूपमा वा एउटा मतदाताका रूपमा चाहिँ हाम्रो मूल जिम्मेवारी चाहिँ के हो, हामीले चाहिँ के गर्नुपर्ने हो त? मिथ्या सूचना फैलाउने आफू पनि साधन नबनौँ अनि आफू पनि मिथ्या सूचनाबाट प्रभावित नहौँ भन्नको लागि हामीले गर्नुपर्ने के हो?
हो। यो मेरो यसमा चाहिँ जवाफ के हुने गरेको छ भन्दा केही नगर्नुहोस् तपाईँ भन्छु।
ए
पहिलो कदम चाहिँ केही नगर्नु। त्यो भनेको के भने तपाईँको एउटा त्यसमा टर्मिनोलोजी नै छ, त्यो अहिले भनौँला। तपाईँले एउटा केही पनि सूचना देख्नुभयो, त्यो तपाईँ 100% विश्वस्त नभए त्यसलाई सेयर नगर्नुहोस्।
ओके,
हाम्रो त सोसियल मिडियाले तपाईँलाई एकदम लाइक गर्ने, त्यसलाई सजिलो बनाइदिएको छ नि होइन। हिजो चिठी पठाउनलाई हुलाक जानु पर्थ्यो, अहिले तपाईँ एक क्लिक अथवा एउटा चाहिँ तपाईँको उसको भरमा चाहिँ तपाईँले आफ्नो होइन इङ्गेजमेन्ट, आफ्नो भावनाहरू व्यक्त गर्नुहुन्छ।
फेरि सजिलो छ, लाइक गरे पनि भयो, कमेन्ट गरे पनि भयो, त्यहाँ पनि इमोटिकाजहरू छन् होइन, धेरै रियाक्सन्सहरू।
पहिलो लाइक कमेन्ट विभिन्न तपाईँको हो, त्यसले गर्दा तपाईँ पहिलो कदम चाहिँ म केही पनि नगर्नुहोस् भन्छु है। यो चाहिँ माइक कलफिल्ड भन्ने एकजना अमेरिकन रिसर्चरले निकालेको ऊ छ मेथोडोलोजी, त्यसले सिफ्ट भन्छ, SIFT।
SIFT
SIFT S भनेको स्टप, पहिले तपाईँ रोकिनुहोस्।
ओके,
तपाईँकोमा टाइमलाइनमा केही एउटा सूचना आयो, त्यसलाई तपाईँले अहिले नै केही पनि नगर्नुहोस्, रोकिनुहोस् होइन। आई भनेको इन्भेस्टिगेट the source, F भनेको फाइन्ड बेटर कभरेज, अनि टी भनेको ट्रेस टु ओरिजिनल कन्टेन्ट भन्छ, सिफ्ट। यस्ता अरू पनि धेरै टर्मिनोलोजी छन्, अहिले म त्यतातिर जान्न है। तर पहिलो भनेको चाहिँ तपाईँलाई आफू 100% स्योर नभइकन त्यो सामग्री सेयर नगर्नुहोस्, केही कमेन्ट पनि नगर्नुहोस्, किनभने तपाईँले लाइक गर्ने बित्तिकै पनि इङ्गेजमेन्ट त्यो माथि जान्छ है। र त्यो हामी धेरै अघि पनि मैले भने डिटेल ओरिएन्टेड छैनौँ हामी, कहिले हामीले कुन मिति कहिले पब्लिस भएको त्यता पनि जाँदैनौँ, युआरएलहरू जुन लिङ्कको त्यो पनि राम्रोसँग हेर्दैनौँ होइन। र अझ आफ्नै साथीभाइ विश्वासिलो मान्छे भन्दा झन् आँखा चिम्लेर सेयर गर्छौँ होइन। हामीलाई पनि त्यो सेयर गर्ने चाहिँ एकदम हतार हुन्छ है। पहिले रोकिएर आफू 100% कन्फर्म भएर मात्रै सेयर गरौँ है। र यदि कसैले त्यस्तो खालको गलत सूचना फैलाएको छ भने आफूले सचेत गराउने कोसिस गरौँ है। तपाईँले यो गलत सूचना फैलाइरहन्छ भनेर कसैलाई भन्नुभयो भने सुरुमा मान्छेलाई त अलिकति गाह्रो हुन्छ त्यसरी कन्भिन्स गर्ने, तर त्यसको पनि तरिका छ, पोलाइटली भन्ने, यो चाहिँ सही सूचना हो भनेर मेसेन्जरमा पठाउने गऱ्यो भने पनि त्यस्ता कुराहरू गर्न सकिन्छ। तथ्य जाँचकीकोमा म आफै चाहिँ म मान्छेलाई नै उ गर्छु कि डाइरेक्ट ट्याग गरेर एक्सपोज पनि गर्छु, खास गरी जो चाहिँ अलिकति शक्तिमा भएका मान्छेहरू, जो चाहिँ जवाफदेही हुनुपर्ने मान्छेहरू, जसको चाहिँ एकदम जिम्मेवारी ठुलो छ नि होइन, जस्तो पब्लिक अफिसरहरू, राजनीतिक कर्मीहरू होइन। अस्ति यो जुन एयर क्रास हुँदा त्यही गरेँ मैले, केही इन्डियनहरूको अकाउन्टबाट चाहिँ त्यो हामीले फ्याक्ट चेक गरिसकेको भिडियोहरू राखेको रहेछ होइन, मैले उनीहरूलाई ट्याग गरेर यो गलत हो, हाम्रो फ्याक्ट चेक गर्नुहोस् भनेर त्यसरी पनि गर्नुपर्ने हुन्छ है।
सार्वजनिक रूपमा नै उनीहरूलाई एप्रोच गर्ने।
सार्वजनिक रूपमै उनीहरूलाई कतिले अब धन्यवाद भने, कतिले रिसाए, रिसाउँछ पनि मान्छे, किनभने कसैलाई गलत भन्नु त्यति सजिलो कुरा छैन। र आफू पनि फेरि स्ट्यान्डर्ड पनि तपाईँको हाई हुनुपर्छ कि तपाईँ गल्ती गलत गर्न पाउनुहुन्न नि, तपाईँ आफैले मिसइन्फर्मेसन फैलाउन पाउनुहुन्न। त्यही गर्दा यो फ्याक्ट चेकर भएर मैले काम गर्न थालेपछि म आफै पनि धेरै सचेत भएको छु कि मबाट पनि मिसइन्फर्मेसन फैलिनु हुँदैन, मैले नै पनि होइन त्यो चाहिँ त्यो खालको सेयर गर्ने कुराहरू चाहिँ कम गर्नुपर्छ अथवा भेरिफाई मात्र गरेर सेयर गर्नुपर्छ भन्ने कुराहरू एउटा सचेत हुन थालेको छु। र यो खालको अर्को चाहिँ के भनिन्छ भने everyone should be a journalist भनिन्छ, सबै पत्रकार हुन जरुरी छ। किन अहिले चाहिँ हेभिली मेडिएटेड वर्ल्ड भन्छ कि, मिडियाको एकदमै डोमिनेन्स भएको वर्ल्ड छ नि त, किनभने हरेक व्यक्तिले फोटो खिचिरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ होइन। अहिले त जो जो पनि काहीँ घटना भयो भने तपाईँले भिडियोहरू देख्नुहुन्छ भनेको त त्यो काम त पत्रकारको थियो खासमा है। त्यसले गर्दा तपाईँ आफै पनि एउटा कन्टेन्ट क्रिएटर पत्रकार जस्तै होइन, सूचनाहरू दिने, भिडियो फोटो सेयर गर्ने भएकोले गर्दा पत्रकारको एउटा एकदमै इम्पोर्टेन्ट बुक के हो भन्दाखेरि स्केप्टिसिजम, शङ्का गर्ने, यो हो कि होइन, भेरिफाई पुष्टि गरेर मात्रै त्यसलाई प्रकाशित गर्ने हो नि त होइन। त्यसले गर्दा चाहिँ हरेक सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पत्रकार जस्तो हुनुपर्छ भन्ने कुरा सेयर गर्नेमा मात्रै हतारिने होइन कि त्यसको चाहिँ पुष्टि गर्नेमा पनि होइन, पुष्टि नगरिकन सेयर गर्नु हुँदैन भन्ने छ। र खास गरी डाउट, प्रश्न गर्ने, शङ्का गर्ने, त्यो शङ्का गर्नुभयो भने तपाईँले एकछिन तपाईँलाई रोक्न र त्यो बारेमा सत्यता पत्ता लगाउन चाहिँ मद्दत गर्छ।
भनेपछि पहिलो काम भनेको रोकिने, केही नगर्ने, त्यसपछि शङ्का गर्ने, त्यसको पुष्ट्याइ गर्नेतिर लाग्ने, हामीले गर्नुपर्ने काम त्यो हो। तर राज्यका नियमनकारी निकायहरूको अथवा भनौँ मूलत सरकारको चाहिँ दायित्व के हुन्छ चुनावका बेलामा र अरू बेला पनि मिथ्या सूचना रोक्नका लागि? कि उसको केही दायित्व नै हुँदैन?
होइन, दायित्व त हुन्छ नै, सरकार भनेको एउटा मेजर स्टेक होल्डर हो, तर सरकारले के गर्ला भनेर म चाहिँ त्यति धेरै त्यसप्रति म आशावादी छुइनँ। निर्वाचन आयोगले अघिल्लो चुनावमा, यो पछिल्लो चुनावमा चाहिँ अब यो टिकटक फेसबुकसँग कोलाबोरेसन गरौँ, उनीहरूले ट्रेनिङहरू दिए होइन, र एकदमै त्यो कुरालाई चाहिँ उनीहरूले बढाइ चढाइ गरेर पनि हामीले ठुलो काम गऱ्यौँ पनि भने है। तर अब खासै त्यो नेपालको कसैको पनि कन्टेन्ट त्यो फेसबुकले हटाएको अथवा चाहिँ त्यो गरेको पनि देखिएन है। त्यसले गर्दाखेरि यो बाहिर क्रेडिट लिने भन्ने हामीले भयङ्कर गरिरहेको छौँ भनेर प्रचार प्रसार गर्छ होइन सरकारले, त्योभन्दा नि उसले आफै चाहिँ भ्रामक गलत सूचना फैलाइदिनु भएन कि सरकारको निकायहरू जुन छन् अफिसियल ह्यान्डलहरूबाट होइन, प्रधानमन्त्रीको होइन अथवा विभिन्न निकायहरूकोबाट त्यहाँबाट गलत सूचना फैलिनु भएन है। र अर्को नियमन गर्ने कुरामा चाहिँ अब विश्वभरि नै यो कुनै यसको यही गर्ने भन्ने ठोस जवाफ निस्केको छैन। युरोपको आफ्नै अनुभव छ, अस्ट्रेलियाको आफ्नै छ, क्यानाडामा तपाईँको गुगललाई त्यहाँ ब्यान गरिदियो, मान्छेहरूले चाहिँ होइन सर्चै गर्न पाएनन्, त्यसले गर्दा चाहिँ त्यहाँको मिडिया पनि अब सर्चबाट पनि त त्यो डाइभर्ट भएर ट्राफिक जान्छ नि होइन, त्यो खालको समस्याहरू आए है। तर यसमा चाहिँ म के भन्छु भन्दाखेरि चारवटा मेजर स्टेक होल्डर मध्ये सरकार पनि पर्छ। सरकार, सिभिल सोसाइटी, फ्याक्ट चेकर एउटा भनौँ, टेक कम्पनीहरू होइन, यो तिनवटा अनि युजर पनि होइन, यी चारवटा जुन यसका मेजर स्टेक होल्डर हो सबैले उत्तिकै भूमिका छ है, र सबै आफू सचेत हुनुपर्छ। सरकारले चाहिँ खास गरी यो सामाजिक सञ्जाल कम्पनीहरूलाई चाहिँ तिमीहरूले यो मिस डिसइन्फर्मेसन तिमीहरूको प्लेटफर्ममा फैलिरहेछ, त्यसलाई रोक्नको लागि तिमीहरूले पहल गर्नुपर्छ भनेर उनीहरूले दबाब दिने र फ्रिडम अफ एक्सप्रेसनलाई हानि नहुने गरी यो सम्बन्धी IT अथवा ऊ सम्बन्धी चाहिँ सोसियल मिडिया कम्पनीहरू सम्बन्धी नियमहरू ल्याउने। नेपालमा चाहिँ नियमन नै छैन है, बिना नियमनको हामीले प्रयोग गरिरहेको छौँ सोसियल मिडियाहरू होइन, त्यसले गर्दा त्यो सरकारले गर्न सक्छ, किनभने रिभेन्यू जेनेरेसन पनि उनीहरूको इम्पोर्टेन्ट हो नि त। नेपालबाट डलर पनि त गइरहेछ विज्ञापनको लागि फेसबुकमा है, टिकटकमा त्यत्रो धेरै उनीहरूको उयोहरू छन् होइन, युजरहरू छन्, त्यसले गर्दा सरकारले गर्न सक्छ चाहनु भने, तर सरकारको प्राथमिकतामा देख्दिनँ म। अहिले नै तपाईँको टिकटक ब्यानको कुरामा एकदम धेरै घाटा भएको भन्ने कुरा आइरहेछ। यो चाहिँ जुन युजरहरूले गर्न पाएनन् भिपिएनबाट, त्यो त बाहिर गयो नि त होइन, त्यही चाहिँ तपाईँको सायद यहाँ एनटिसी अथवा एनसेल यहाँको कम्पनीहरूले, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले त्यो उनीहरूले त्यो युज गरे बापतको होइन, उनीहरूले पैसा पाउने थिए होइन, अहिले त भिपिएनको माध्यमबाट त्यस्तो खालको चाहिँ यो अनइन्टेन्डेड कन्सिक्वेन्सहरू के सरकारले विभिन्न डिसिजनहरू गर्दा त्यसको कन्सिक्वेन्सको बारेमा विचार नगरिकन उसले गर्छ कि के आधारमा गरेको छ भन्ने थाहै हुँदैन, यत्तिकै गरिदिन्छ।
हामी कहाँ भएका कानुनी प्रबन्धहरू कतिको पर्याप्त छन् जस्तो तपाईँलाई लाग्छ? हुन त तपाईँले यो मिथ्या सूचनालाई कसरी रोक्न सकिन्छ भनेर सरकारले केही न केही पोलिसीहरू त प्रबन्ध गर्न सक्ने भयो, तर कहीँ न कहीँ नीतिहरू बनाउँदा, नियमहरू बनाउँदा फेरि फ्रिडम अफ एक्सप्रेसनलाई कहीँ न कहीँ रोक्ने खतरा पनि छ। यो जटिलता र त्यो कानुनको आवश्यकता मिथ्या सूचना रोक्न तपाईँ कति देख्नुहुन्छ?
होइन, अब यस्तो छ, कानुन नै नबनाइकन त हुँदैन, कानुन ल्याउनै पर्छ है। त्यसमा चाहिँ स्टेक होल्डरहरू जति पनि छन् सबैसँगको व्यापक कन्सल्टेसन गरेर कानुन बनाउनुपर्छ कि। यहाँ हाम्रोमा त प्रवृत्ति के छ भन्दाखेरि एउटा कोठामा बसेर चारजनाले ड्राफ्ट गर्ने अनि त्यहाँबाट हाउसमा चाहिँ छलफलै नगरिकन लगेर पारित गर्ने, अनि त्यहाँबाट पारित भएपछि अब कानुन बनेर आउँछ अनि त्यसको हामी सबैले परिणाम भोग्नुपर्ने स्थिति छ नि त होइन। त्यो चाहिँ कन्सल्टेटिभ एप्रोचबाट जानु पऱ्यो, बढीभन्दा बढी छलफल गरेर त्यसका प्रोज एन्ड कन्सहरू, कन्सिक्वेन्सेसहरूलाई एनालिसिस गरेर सबै वकिलहरूदेखि लिएर होइन, यो चाहिँ सोसियल मिडिया युजर इन्फ्लुएन्सरहरूदेखि लिएर फ्याक्ट चेकरहरू, डिजिटल राइट्स क्याम्पेनरहरू सबैको सबै एकदम IT विज्ञहरू बसेर चाहिँ कन्सल्टेटिभ हुनु पऱ्यो कि एप्रोच, बढी सार्वजनिक सुनाइहरू गरेर। हाम्रोमा त्यो एकदमै फास्ट ट्र्याकबाट कानुनहरू बन्छन् होइन, र त्यो चाहिँ ड्राफ्टिङ चाहिँ ऊ छैन कि कन्सल्टेटिभ छैन, त्यसले गर्दा ऊ भएको छ है। तर मेरो विचारमा फ्रिडम अफ एक्सप्रेसन पनि चाहिन्छ होइन, तर त्यसो भनेर फेरि अहिले जे जसरी मिथ्या सूचनाहरू त्यसले त धेरै ड्यामेज पनि गरिरहेछ नि, चुनावको बेला होस् या अरू बेला होस् होइन। अर्को पाटो चाहिँ के छ भन्दाखेरि तपाईँको कतिपय कानुनहरू छन् पनि अहिले होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने कानुन धेरै हुँदाखेरि झन् समस्या हुन्छ कि त्यो कुन कानुनलाई रिफर गर्ने होइन, र त्यो चाहिँ तपाईँको कानुनको उता तपाईँको क्षम्य हुँदैन नि होइन, यो कानुन मलाई थाहा थिएन भनेर जनतालाई क्षम्य हुँदैन, तर राज्यले सरकारले कतिको त्यो अवेरनेस क्रिएट गर्न सकेको छ होइन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ है। कानुनहरू छरिएका छन्, हुँदै नभएको होइन, तर कन्सोलिडेट खालको जस्तो अहिले नै किन विद्युतीय कारोबार ऐनबाट चाहिँ यो गरिनु परेको छ होइन, साइबर जुन हुन्छ होइन, हेट स्पिचहरू जुन खालको चाहिँ फैलिन्छ सामाजिक सञ्जालमा, त्यो ऐनलाई चाहिँ रिफर गर्नु परिरहेछ नि त होइन। त्यसको लागि एउटा चाहिँ गर्न सकिन्छ है, अथवा अरू कुनै कानुनमा अलिक कम्प्रिहेन्सिभ खालको, किनभने यो के छ भन्दाखेरि तपाईँको टेक्नोलोजी सोसाइटी अगाडि बढिसकेको हुन्छ, हाम्रो कानुनहरू चाहिँ एकदम पुरानै छन् कि तिनले यो चेन्जिङ वर्ल्डलाई एड्रेसै गर्न सकेका छैन, त्यसमा चाहिँ उनीहरूले क्याचअपै गर्न सकेका छैनन् कि त्यो उनीहरूको समस्या त्यो हो कि उनीहरू धेरै पछि परेका छन्, त्यसमा चाहिँ अगाडि बढ्नु जरुरी छ। तर केही मैले राम्रो अध्ययन गरेको छैन एआईको पोलिसीहरू ल्याउने होइन, अब यो एउटा ठुलो बिल त हिजो नै भयो गएर होइन, पारित भयो, यस्तै खालका भइरहेछन्। तर हाम्रो चाहिँ अर्को समस्या के छ भनेदेखि जुन हाउस नै प्रपरली फङ्सन नगर्ने कि होइन, त्यो बिजनेसै नदिने हाउसलाई सरकारले, बिल नै पास नहुने, अनि एउटा सेसन जाने अर्को सेसन जाने भएपछि यस्ता अत्यावश्यक कानुनहरू कसरी पारित हुन्छ?
चाहिने कुराहरूमा हाम्रो प्रायोरिटी पुगेन भन्ने कुरा।
हो, प्रायोरिटी नै छैन त्यो हाउसलाई चाहिँ तपाईँ हाइजेक गर्ने कामहरू हुन्छ होइन। अघिल्लो हामीले देख्यौँ नि तपाईँको दुई दुईचोटि त तपाईँको उनै विघटन भयो, संसदै विघटन भयो, त्यसले कति हानि गर्यो नि, किनभने त्यो ट्याक्स पेयरको पैसाले चलायो हो नि त त्यो संसद त होइन। त्यसमा चाहिँ हामीले अत्यावश्यक कानुनहरू त ल्याइहाल्नुपर्छ नि, पारित गरिहाल्नुपर्छ। अहिले कति त्यस्ता कानुनहरू थन्किएका छन् नि, त्यो चाहिँ प्राथमिकता नभएर हो। प्राथमिकता के हो भन्ने कुरा त्यो हाम्रो चाहिँ राजनीतिकर्मीहरूको त्यो सोचमा नगएर अरू अरू कुरामा चाहिँ उनीहरूको बढी समय जाने भयो।
अन्तिम अन्तिममा हामीसँग केही प्रश्नहरू मात्र छन्। एउटा चाहिँ हामीले अहिले भर्खर तपाईँले छुनुभयो एआई। अहिले एआई टुल खास गरी जेनेरेटिभ एआईको प्रादुर्भाव पछाडि र यो सार्वजनिक पहुँचमा अहिले आइसकेपछि चाहिँ एआईले पनि मिथ्या सूचना एकदमै फैलाइराखेको छ भन्ने कुरा छ। उसको जुन लार्ज ल्याङ्ग्वेज मोडल छ वा एआईले जसरी फङ्सन गर्छ भन्ने छ भने अर्कोतिर होइन एआई भनेको एउटा इनोभेसन हो र यसलाई मिथ्या सूचनालाई काउन्टर गर्न पनि प्रयोग गर्न सकिन्छ भन्ने पनि कुरा छ। यो दुईटा बहसलाई हेरेर चाहिँ एआई मिथ्या सूचनाको प्रवाह वा त्यसलाई रोक्ने सन्दर्भमा चाहिँ यो हाम्रो लागि यो साधन हो कि यो हाम्रो लागि यो बाधक हो, के हो जस्तो लाग्छ तपाईँ?
अब यो यस्तो टेक्नोलोजी चाहिँ जहिले पनि यो दुई धारे तरबार जस्तो हुन्छ, त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ है। एआई पनि त्यही हो। अब अहिले एआई आएको छ, सबै मान्छेले एआईको कुरा गरिरहेछन्, तर एआईले बेसिकली तपाईँको त्यो डेटा ट्रेन गरेर त्यसको आउटपुट दिने हो। तपाईँले के प्रम्प्ट दिनुहुन्छ होइन, त्यसको आधारमा उसले तपाईँलाई रिजल्ट दिन्छ है। आर्टिफिसियल इन्टेलिजेन्स, त्योबाट यो ह्युमन इन्टेलिजेन्ससँग त त्यसको कम्पेयरै हुँदैन, त्यो आर्टिफिसियल छ र त्यो चाहिँ डेटामा आधारित छ होइन। जुन तपाईँले फिड गरेको डेटाको अनुसार उसले सिक्वेन्सहरू हेरेर त्यसरी तपाईँले टेक्स्ट जेनेरेट गर्नुभयो भने होइन, I it पछाडि राइस आउँछ भन्ने उसले एउटा त्यो सिक्वेन्स हेरेर त्यसरी गर्छ है। अथवा त्यो जेबाट उसले ड्र गरेको छ कन्टेन्टहरू होइन, त्यसको आधारमा तपाईँलाई उसले आउटपुट दिन्छ है।
रिजल्ट्सहरू।
उसँग धेरैभन्दा धेरै त्यो डेटाहरू छ, त्यसरी बुझ्नुपर्छ है। अब अलिकति फोटो अथवा भिडियोमा च्यालेन्ज हुन्छ कि भन्ने हो। बाई the way AI जसरी आउनेसँगै उसलाई डिटेक्ट गर्ने टुलहरू पनि विकास भइरहेछ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ होइन। एआई जेनेरेटेड टेक्स्ट हो कि होइन भनेर पत्ता लगाउने टुलहरू पनि सँगसँगै आइरहेछन् है। त्यसले गर्दा त्यति ठुलो चुनौती नहोला। यो खालको फ्याक्ट चेकिङ मिडियामा त्यत्रो धेरै चुनौती हुने देख्दिनँ म, किनभने एउटा चाहिँ जर्नलिजम भनेको चाहिँ के हो भने तपाईँको रिगर के, गएर मान्छे भेट्ने, स्टडी गर्ने, कलेक्ट गरेर ल्याउने, त्यो त गर्दैन नि एआईले, त्यो त एउटा कम्प्युटरको एउटा ऊ हो होइन, त्यसले त्यो सबै चिजहरू नुवान्सहरू ल्याउँदैन, त्यो च्यालेन्ज हुँदैन टेक्स्टमा र इजिली डिटेक्ट पनि हुन्छ, थाहा हुन्छ। यो चाहिँ एजुकेसन र सायद एकाडेमियामा अरू सेक्टरमा बढी चुनौती होला र पत्रकारकै पनि कपी एडिटिङ बाहेक अरू रिपोर्टरकै जागिर खाने त म देख्दिनँ त्यसले है। फ्याक्ट चेकर पनि त्यही हो, बरु फ्याक्ट चेकरहरूलाई फ्याक्ट चेकिङलाई चाहिँ कसरी बनाउने भनेर, राम्रो बनाउने भनेर जुन रिसर्चको लागि त्यसले हेल्प गर्न सक्छ, किनभने ठुलो डाटामा तपाईँ काम गर्न सक्नुहुन्छ। कतिपय इङ्ग्लिसको त अहिले प्र्याक्टिस भइ पनि रहेछ है, तपाईँको स्पिचहरूलाई टेक्स्टमा कन्भर्ट गरेर त्यहाँ केही त्यसलाई चाहिँ ट्र्याक गर्ने त्यो खालको टुलहरू युज भएको छ। फोटो र भिडियोमा अलिकति समस्या हो है, त्यो चाहिँ अब त्यसलाई फेरि पनि मिडियालाई त सहयोगै भयो नि त होइन। फोटो इमेजहरूको जुन रिप्रेजेन्टेटिभ इमेजहरू ग्राफिक्सहरू बनाउनु त त्यसले सहिलो बनाइदियो है, त्यसलाई तपाईँले खालि एआई जेनेरेटेड चाहिँ भनेर भन्नु पऱ्यो है, त्यो राम्रो पक्ष छ। त्यसले गर्दा म त्यति धेरै चुनौती देख्दिनँ म एआईको, किनभने जस्तो डिपफेकको हुनसक्छ, किनभने त्यो चाहिँ सोफिस्टिकेटेड टेक्नोलोजी छ। टेक्नोलोजीमा तपाईँ के हुन्छ भने त्यसमा एकदमै बढी तपाईँले नलेज चाहिने खालको छ भने त्यो चाहिँ तपाईँले च्यालेन्जिङ हुनसक्छ, तर जो मान्छे एभ्रिडे मान्छेले निकाल्ने छ नि होइन, त्यो चाहिँ त्यति नहुन सक्छ, किनभने त्यसको लागि टुलहरू पनि आएको हुन्छ है।
ओके, नेपाली पोलिटिक्स यसो हेर्ने हो भनेदेखि 84को चुनावमा केन्द्रित जस्तो देखिन्छ, जसले पनि 84 84 भनेर भनेको देखिन्छ। अब 84को चुनावको त हामी अलि अगाडि नै छौँ, तर यस बिचमा चुनावका बेलामा मिथ्या सूचना नफैलियोस् भन्नका लागि कसले के गर्नुपर्ने हो? फर इक्जाम्पल सरकारले के गर्नुपर्ने हो, पोलिटिकल पार्टिजहरूले गर्नुपर्ने के हो, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले गर्नुपर्ने के हो, वा एकाडेमियाले गर्नुपर्ने के हो, होइन कसले के गर्नुपर्ने हो, त्यो स्टेक होल्डर्सलाई नै एकचोटि हेरेर सरस्वती भन्दैन।
त्यही त, यो सबैको आफ्नो जिम्मेवारी छ है। जस्तो सरकारको हकमा अघि पनि मैले भने, ऊ आफैले गलत भ्रामक सूचनाहरू नफैलाउने, प्रमाणित जो पुष्टि भइसकेको मात्रै फैलाउने, त्यसलाई प्रोपोगान्डा टुलको रूपमा प्रयोग नगर्ने एउटा भयो होइन। अर्को कुरा चाहिँ उसले नियमन गर्नलाई कानुनहरू ल्याउने बनाउने होइन, त्यो एउटा छ। अब सिभिल सोसाइटी र हामी जस्तो फ्याक्ट चेकरहरूको चाहिँ एउटा चाहिँ सचेत गराउने क्याम्पेन गर्ने होइन, र सही सूचनालाई अगाडि ल्याउने त्यो छ। त्यसमा अर्को मैले एकाडेमिकहरू रिसर्चरहरूको झन् बढी म देख्छु किनभने यो अघि पनि तपाईँले प्रश्नहरू गर्नुभयो, त्यसको मैले जवाब दिन सकिनँ नि। नेपालमा पर्याप्त रिसर्च नै भएको छैन है। रिसर्च नभइकन हामीले कहाँनिर समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने उपाय निकाल्न सक्दैनौँ होइन। त्यसले गर्दा एकाडेमिक रिसर्चरहरूले चाहिँ यस विषयमा चुनावको बेलामा फैलिने दुष्प्रचारको बारेमा होस् अथवा नेपालीहरूले चाहिँ कसरी कस्ता कस्ता खालको सामग्रीहरू बढी फैलाउँछन् भन्ने हो, त्यो काम उनीहरूले गर्नुपर्छ। प्रयोगकर्ताको लागि मैले अघि भनिहालेँ। अब यो एउटा अर्को चाहिँ के छ भने यो मिसइन्फर्मेसन पनि सिजनल तरिकाले फैलिन्छ, त्यो भन्ने गरेको छु क्या मैले। जस्तो अहिले मनसुन सिजन छ नि, अलिक बाढी पहिरोको बढी फैलिन्छ, अहिले चाहिँ बाढी पहिरोको बारेमा बढी फैलिरहेको हुन्छ। त्यसै गरी प्लेन क्र्यासहरू हुँदा त्यहीसँग सम्बन्धित चुनावको बेला पनि एकदम त्यो चाहिँ मेजर इभेन्ट हुन्छ फ्याक्ट चेकरको लागि मिसइन्फर्मेसन। चुनाव चाहिँ एकदमै मेजर इभेन्ट हो कि। र अर्को चाहिँ अहिले हामीले इन्क्रिजिङ ट्रेन्ड देखेको चाहिँ हेल्थ मिसइन्फर्मेसन। यो कोभिड पछाडि मान्छेहरू खास गरी बढी हेल्थ बारेमा सचेत भए है, र यहाँ चाहिँ एकदमै हेल्थका बारेमा अनेक उयोहरू दिने मान्छे पनि निस्के कि होइन, वेलनेसको बारेमा। त्यो अमेरिकामा पनि बाहिर पनि एकदम व्यापक छ, के कुरा पत्याउनु नपत्याउनु। जस्तो इन्डियामै त्यो नेपाली ल्याङ्ग्वेजमा पनि उ गर्छ होइन, हेल्दी इन्डियन प्रोजेक्ट भन्ने छ, उनीहरूले त्यो हेल्थ सम्बन्धी मात्रै फ्याक्ट चेक गर्छ। त्यसले गर्दा यो कुराहरू पनि हामीले होइन हेल्थ मिसइन्फर्मेसन एकदम बढी फैलिएको छ, त्यसलाई पनि ध्यान दिनु जरुरी छ। र अर्को चाहिँ मैले देखेको पछिल्लो ट्रेन्ड जियोपोलिटिकल मिसइन्फर्मेसन। हामी त इन्डिया र चाइनाको बिचमा छौँ है, कतिपय नेपालमा हुने घटनाहरूको इन्डियाको सरकार हुन्छ, कति चाइनाको हुन्छ, त्यो पनि मैले अलिकति बढ्दै गएको देखेको छु। खास गरी इन्डियासँगको हाम्रो विभिन्न इस्युहरूमा हुँदाखेरि चाहिँ त्यो फैलिने गरेको पनि मैले पाएको छु।
तपाईँले अघि स्टेक होल्डरको कुरा गर्दाखेरि चाहिँ सबै कुरा गर्नुभयो, एउटा चाहिँ रिसर्चरहरूको भूमिकालाई पनि भन्नुभयो, त्यसमा पोलिटिकल पार्टिजहरूको चाहिँ दायित्व के हो त? उनीहरूले चाहिँ सकभर, किनभने उनीहरूले फैलाएको मिसइन्फर्मेसनले मान्छेहरूको एकैछिन त मान्छेहरूको इमोसनसँग खेल्न सक्ला, एकैछिन उनीहरूको भोट त बढ्ला, तर दीर्घकालीन रूपमा त उनीहरूकै विश्वसनीयता खस्किने हो। त्यसले गर्दा पोलिटिकल पार्टिजहरूको र राजनीतिक दलका नेताहरूको, कार्यकर्ताहरूको चाहिँ भूमिका, दायित्व के हुन्छ यो मिसइन्फर्मेसनलाई नफैलाउनु?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। कार्यकर्ताहरूबाट बढीभन्दा बढी फैलाएको देख्छु म है। अब यो केही अगाडि चाहिँ सायद गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ हामीले उ गरेको भनेर एउटा नेकपा एमालेकै उबाट चाहिँ फेसबुकबाट त्यो आयो है, अनि मान्छेले काउन्टर गरे, पछि त्यो हटाइयो। त्यहाँ को जिम्मेवार हुने त? मान्छे नै फेला पर्दैन। एकाउन्टेबल को हो? त्यो चलाउने मान्छे हो कि एमाले समग्र पार्टी हो कि त्यसको प्रचार विभाग हो कि होइन? त्यो चाहिँ एकछिनमा डिलिट गरेर सकिन्छ अनि त्यहाँबाट त्यसलाई डिफ्लेक्ट गर्ने, कसैले पनि जिम्मेवारी वहन गर्नु नपर्ने है। प्रधानमन्त्रीकै ह्यान्डलबाट चाहिँ होइन, यो अघिल्लोचोटि केपी ओलीको ह्यान्डलबाट चाहिँ एकजना पत्रकारलाई बधाई दिने काम भयो, पछि चाहिँ गल्ती भएछ भनेर के के गरियो। यस्तो खालको गैर जिम्मेवार कामहरू र आफूले चाहिँ त्यसको जवाफ दिनु नपर्ने कि त्यो एउटा ठुलो संस्थाको ठुलो टेन्टभित्र लुक्ने कि ती मान्छे त कोही त छ नि, कसैले त गर्यो नि, त्यो त एमाले त्यो भन्नुपर्छ होइन, अथवा उसले चाहिँ मैले यस्तो कारवाही गरेँ त्यो गलत भएछ भन्नुपर्छ।
अभियसली।
यो चाहिँ एकदमै दण्डहीनता छ कि त्यहाँभित्र, त्यसले गर्दा चाहिँ त्यो खतरनाक हुन्छ कि मान्छेले के भयो त त्यस पछाडि त्यसको फलोअप होइन। त्यो राजनीतिक दलहरूको त्यो देख्छु म। बरु सरकारले त एउटा सर्टेन कुराहरू अफिसियल कुराहरू मात्रै सर्कुलेट गर्ला, त्यसको आफ्नो एउटा मेकानिजम होला होइन। राजनीतिक दल र कार्यकर्ताहरू खास गरी चुनावको बेलामा चाहिँ एकदमै त्यो असनमा चढेको साँडे जस्तो होइन, त्यो चाहिँ एकदमै अकाउन्टेबल नभएको देख्छु म है। अब उनीहरूलाई चाहिँ हामीले पनि ट्रेनिङहरू दिने गरेको छ। कतिपय मैले यस्तो खालको ट्रेनिङ सेसनहरूमा राजनीतिक दलका प्रतिनिधिहरू पनि आएका छन्, उनीहरूलाई चाहिँ तपाईँको विरुद्ध पनि फैलिन्छ र तपाईँले पनि फैलाउनुहुन्छ भनेर भन्ने गरेको छ है। तर अब यो चाहिँ के भने एकदमै यो पावरफुल बिग प्लेयरहरू हुन् उनीहरू होल इकोसिस्टममा है। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। तर राजनीतिक दलहरू आफैले पनि सचेत हुनु पर्यो। खास गरी जो नेताहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट बढी आफ्नो धारणाहरू राख्नुहुन्छ होइन, के कुरा भन्ने त्यो चाहिँ गलत नजाओस्। एकजना पत्रकारले अस्ति भन्नुभएको थियो यो संसदको बैठकहरूमा यति धेरै मिसइन्फर्मेसन फैलिन्छ भनेर होइन, त्यो अब तथ्य जाँच गर्ने भ्याइएको छैन है। त्यो किसिमका कुराहरू छन् कि, किनभने राजनीतिक हाम्रो मिडिया त राजनीतिकर्मीको वरिपरि घुम्छ नि त होइन, उनीहरूलाई प्लेटफर्म दिन्छ होइन, उनीहरूको आवाजहरू यति धेरै मान्छेहरूमा पुग्छन्, उनीहरूले कम्तीमा सही कुराहरू बोलिदिए। यो प्र्याक्टिस चाहिँ बेलायतमा भएको छ। बेलायतमा एकदमै कसैले गलत कुनै राजनीतिकर्मी बोल्यो भनेदेखि फुल फ्याक्ट भन्ने त्यहाँको फ्याक्ट चेकिङले चाहिँ उसलाई ट्यागै गरेर उसलाई इमेलै गरेर होइन यो सच्याउनु पर्छ भनेर कतिपय नेताहरूले सच्याएका पनि छन् सांसदहरूले, मैले गलत बोलेछु भनेर।
ए
त्यो खालको गर्ने हो कि होइन, विभिन्न उपायहरू छन्।
तर नेताहरू आफै सचेत हुनु पर्यो, तथ्यमा आधारित भएर उनीहरूले बोल्नु पर्यो।
र नागरिकले पनि आफ्नो नागरिक दायित्व के भने आफू पनि सचेत हुने र अघि तपाईँले भने जस्तो रोकिने, सुरुमा त केही पनि नगर्ने, त्यो चाहिँ सायद हाम्रो लागि सबैभन्दा ठुलो एउटा सूत्र हुनसक्छ मिथ्या सूचनाबाट जोगिने भन्ने हो। हाम्रो नेता पडकास्टको यो निर्वाचन केन्द्रित पडकास्ट सिरिजको यो हाम्रो पहिलो अङ्क हो। पहिलो अङ्कमा हामीलाई तपाईँले समय दिनुभयो। तपाईँको व्यस्त समयका बावजुद पनि हामी आउँदा दिनका पडकास्टहरूमा पनि तपाईँलाई निम्त्याउनेछौँ, समय दिनुहोला। तपाईँको फ्याक्ट चेकिङ इनिसिएटिभले नागरिकलाई सुसूचित गराउने काममा एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ र कार्यक्रममा समय दिनुभयो हाम्रो नेता डट अनलाइन को तर्फबाट यहाँलाई धन्यवाद छ।
मेरो पनि यहाँहरूले जुन मलाई यो बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।